सरकार र शिक्षक बीचको वार्ता निष्कर्षविहीन। शिक्षक महासंघको 9 बुँदे प्रस्ताव आज टुङ्ग्याउने सहमति। मन्त्री परिषदबाट निर्णय भए आन्दोलनको मोडालिटी फेर्ने शिक्षक महासंघको निर्णय। विद्यालय शिक्षा विधेयकको छलफलमा निजी विद्यालय सञ्चालकको अडान, गुठीमा जान सकिँदैन, आन्दोलन र वार्ता सँगसँगै अघि बढाउने शिक्षक महासंघको निर्णय। सरकार शिक्षक वार्ता अपडेट, सहमति भए 12को परीक्षा गर्न दिने तर आन्दोलन नरोक्ने। आफूहरूको माग सम्बोधन हुनेमा शिक्षक महासंघ विश्वस्त, 12को परीक्षा बारेमा गम्भीर आन्दोलन जारी रहने। मन्त्री परिषदले आज निर्णय गरी शिक्षक महासंघले भन्यो कक्षा 12को परीक्षा हुन दिने। शिक्षक महासंघले सहमतिका लागि सरकार समक्ष राखेका 9 बुँदा के कस्ता छन्, आजकै समाचारमा हेर्नुहोस्। रूपन्देही प्रहरीको फट्याइ खुल्यो। पहराईले भने मैले रवि लामिछाने विरुद्ध जाहेरी दिएकै होइन, मेरो जाहेरी रवि लामिछाने विरुद्ध थिएन भन्दै नारायण पहराईको प्रष्टीकरण। विद्युत प्राधिकरणको श्वेतपत्र, 5 अर्ब सञ्चित घाटा, 248 अर्ब ऋण। काठमाडौँ भ्यू टावर भत्काउनु पर्ने पक्षमा उपमेयर सुनिता डंगोल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले के भने यसबारेमा महत्त्वपूर्ण जानकारी। अवहेलना आरोपमा नेपाली कंग्रेसका महामन्त्री गगन थापासँग लिखित जवाफ माग्न सर्वोच्च अदालतको आदेश। मापदण्ड मिचेर केपी ओलीका पूर्व पीएसओको सरुवा, चितवनमा किन टिक्दैनन् एसपी, यसबारेमा पुरै जानकारी। पोखरा विमानस्थलको छानबिन प्रतिवेदनमा एमाले सांसदले किन गरेनन् हस्ताक्षर, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। रविन्द्र मिश्र सहित 25 जनालाई थप 7 दिन हिरासतमा राख्न अदालतले लिएको आधार के हो, आजकै समाचारमा हेर्नुहोस्। नेपालको व्यवस्था परिवर्तनको पक्षमा भारत छैन भन्दै बाबुराम भट्टराईको भनाई। सोती घटनाका दोषीलाई जन्मकैदको फैसला उच्चबाट सदर। जाति विभेदको कसुर बदर। नवराज विक हत्या प्रकरण अपडेट, 23 जनाको जन्मकैद सदर, 2 जनालाई सफाई। बढुवा भएका 6 आइजीको पदस्थापन। सीआईबीमा खापुङ, मानव स्रोत विकासमा कार्की। 79वटा ऐन एकैपटक संशोधन गर्ने विधेयक संसदबाट पारित। निजी विद्यालयलाई काठमाडौँ महानगरले भन्यो जेठको पहिलो साताभित्र छात्रवृत्ति वितरण गर्नु। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा छैटौं पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्दै विजय कुमार गच्छेदारको दावी। माओवादीले सरकार र शिक्षक बीचको वार्ता भाँड्न चाहन्छ भन्दै नेकपा एमालेको आपत्ति। सबै उस्तै हुन् भन्ने भाष्य बनाइँदैछ, यो दुर्भाग्यपूर्ण छ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आक्रोश। सिंहदरबारका 62 धारामा अब मेलम्ची पानी। नेकपा एमालेमा अष्टलक्ष्मी शाक्यलाई पनि स्पष्टीकरण सोधिँदैछ। स्पष्टीकरण सोध्नुको पछाडि के के कारण रहेका छन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सर्वोच्चले नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई भन्यो विचाराधीन मुद्दामा असर पर्ने गरी अभिव्यक्ति नदिनु, शिक्षकका जायज मागहरू सम्बोधन गर्न सरकार अनुदार देखियो भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको आक्रोश। माओवादी केन्द्रको आरोप, सरकार संसद र जनजातिप्रति जवाबदेही छैन। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले दोहोऱ्याए, किर्तिपुर मात्र होइन, जुनसुकै डाँडामा बसेर लाखौं कमाउन सम्भव छ। डाक्टर गोविन्द केसी भन्छन् एमबीबीएसको सिट संख्या बढाउन मिल्दैन, अर्थतन्त्रले भएसम्ममा विभागका सिफारिस अनुसार काम गर्छौं भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। झुटा अध्यापन अनुमति पत्र पेश गर्ने शिक्षकमाथि भ्रष्टाचारको मुद्दा दायर। पार्टी एकताको निम्ति सहअध्यक्ष बन्न राजी भएको छु भन्दै रञ्जिता श्रेष्ठले भनिन्। महोत्सवमा एकै दिन पुगे गायक दुर्गेश थापा र गायिका ज्योति मगर, एकअर्कालाई स्टेजबाटै घोचपेच। धनराज गुरुङको प्रस्ताव, काठमाडौँको 3 तले घरमा बस्नेलाई 4000 भत्ता दिनै पर्दैन, विपन्नलाई 8 बनाइदिउँ। काठमाडौँका 180 नगर प्रहरीलाई ट्राफिक व्यवस्थापन तालिम। विश्वभरको तापक्रममा तीव्र उतार चढाव, छिनछिनमै गर्मी र जाडो, निराशाको खेती बढी भइरहेको छ, यसले राष्ट्रलाई कमजोर बनाउँछ भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले भने व्यवसायीलाई सुन सिफारिस गर्दा संघले शुल्क नलिनु भन्दै नेपाल राष्ट्र बैंकको आदेश। अमा दब्लम हिमाल आरोहणबाट फर्कने क्रममा अस्ट्रेलियन आरोहीको मृत्यु। पाकिस्तानले नियन्त्रण रेखामा खसाल्यो भारतीय ड्रोन। भारतसँग युद्ध हुन सक्ने पाकिस्तानी रक्षा मन्त्रीको चेतावनी। स्पाइस जेटले वैशाख 27 गतेदेखि नेपालमा पुनः उडान गर्ने। विधेयक दर्ता हुने बित्तिकै चलचित्र कर्मीले किन जनाए विरोध, यसबारेमा पनि पुरै जानकारी। आतंककारी विरुद्धमा लड्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिए तिनै सेनालाई स्वतन्त्रता। कश्मीर आक्रमणको जवाब दिन भारतीय सेनालाई नरेन्द्र मोदीले दिए अपरेसन फ्रिडम। खेलकुद सम्बन्धी समाचारमा सन्दीप लामिछाने नेतृत्वको नेपाल रातोको सहज जित। कोशी प्रदेशसँग हार्यो बलियो विभागीय टोली पुलिस क्लब। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा कस्तो परिकारका लागि कुन तेल उपयुक्त हुन्छ, कुन तेल खाँदा स्वास्थ्यलाई हानि हुँदैन र कुन परिकारका लागि कुन तेल प्रयोग गर्ने, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल वैशाख 17 गते बुधबार, इस्वी सम्मत 2025 अप्रिल 30 तारिक। आज तृतीया वैशाख शुक्ल पक्ष अक्षय तृतीया शिव पार्वती विवाह महोत्सव रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सरकार र शिक्षक बीचको वार्ता निष्कर्षविहीन भएको र शिक्षक महासंघले 9 बुँदे प्रस्ताव गरेको प्रसङ्गबाट। सरकार र आन्दोलनरत शिक्षकहरूबीच भएको वार्ता निष्कर्षविहीन भएको छ। मंगलबार रातिसम्ममा सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा भएको वार्ता निष्कर्षविहीन भएको हो। वार्ता सकिएपछि शिक्षा मन्त्री रघुजी पन्तले छलफल सकारात्मक भएको प्रतिक्रिया दिए पनि थप बोलेनन्। उनले भने, हामी शिक्षकसँग वार्तामा छौँ, त्यो वार्ता सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ। सम्भव भएसम्ममा हामी त्यसलाई छिटो टुङ्ग्याउने प्रयत्न गर्नेछौँ। लक्ष्मी किशोर सुवेदी नेतृत्वमा शिक्षकहरूको टोली वार्तामा सहभागी भएको थियो। शिक्षक संगठनहरूले विभिन्न माग राखी चैत 20 गतेदेखि आन्दोलन गरिरहेका छन्। यसअघि सोमबार भएको वार्ता पनि निष्कर्षविहीन बनेको थियो। त्यसैगरी यतार्कोतर्फ नेपाल शिक्षक महासंघ आन्दोलनको स्वरूप परिवर्तन गर्न तयार भएको छ। महासंघको हिजो दिनभर बसेको बैठकले सरकारले मन्त्री परिषदबाट पूरा गर्न सक्ने आफ्ना माग सम्बोधन गरे आन्दोलनको स्वरूप परिवर्तन गर्ने निर्णय गरेको हो। मन्त्रालयले 9 बुँदे ड्राफ्ट तयार गरेको छ। त्यसमा मन्त्री परिषदले निर्णय गरे आन्दोलनको मोडालिटी फेर्ने भनेका छौँ। वार्तालाई निरन्तरता दिने निर्णय भएको छ। महासंघका एक नेताले भने, नेपाल शिक्षक महासंघले आन्दोलन र सरकारसँगको वार्तालाई सँगसँगै अगाडि बढाउने निर्णय गरेको छ। आज बसेको महासंघको विस्तृत बैठकले आन्दोलनसँगै वार्तालाई समेत अगाडि बढाउने निर्णय गरेको हो। सरकारसँगको वार्ताका लागि महासंघले विभिन्न शर्तहरू समेत राखेको छ। यसअघि आफूहरूलाई वार्ता भन्दा विद्यालय शिक्षा ऐन चाहिएको भन्दै वार्तामा बस्न अस्वीकार गर्दै आएका थिए। शिक्षा मन्त्रीसँग पटक पटक गरेको छलफललाई महासंघले आधिकारिक रूपमा वार्तामा मानेको थिएन। महासंघले आधिकारिक रूपमा निर्णय गर्दै महासंघले अघि सारेका 9 बुँदे प्रस्तावमा सहमति हुने आधारसहित वार्तामा बस्ने निर्णय गरेको हो। एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारीले आन्दोलनसँगै सरकारसँग वार्तामा समेत बस्ने निर्णय भएको बताएका छन्। यद्यपि यसबारेमा आज पनि वार्ता हुने बताइएको छ। शिक्षकहरूले सरकारसँगको वार्ता सफल भए विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने बताएका छन्। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने एक सूत्रीय मागसहित आन्दोलनमा उभिएका हौं। सरकारले क्याबिनेटबाट गर्नुपर्ने सम्बोधन गरिदियो भने आन्दोलनको मोडालिटी परिवर्तन गर्न सकिन्छ। सहअध्यक्ष पराजुलीले भनिन्, वार्ता सफल भए कक्षा 12 को परीक्षा वार्षिक परीक्षा तोकेकै मितिमा गर्न दिने पनि उनले बताएकी छन्। शैक्षिक हडताल घोषणा गर्दै परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण, विद्यालय भर्ना अभियान जस्ता कुनै पनि शैक्षिक कार्यक्रममा शिक्षकहरू संलग्न छैनन्। वार्ता सफल भई शिक्षकका आंशिक माग पूरा हुने र अहिलेको आन्दोलनलाई परिमार्जन गर्न सकिने पराजुलीको भनाइ छ। सहमति भए कक्षा 12 को परीक्षा गर्न दिने तर आन्दोलन भने नरोक्ने बताइएको छ। त्यसैगरी नेपाल शिक्षक महासंघ र सरकारका प्रतिनिधिबीच सोमबारदेखि वार्ता जारी छ। शिक्षक महासंघले सहमतिका लागि सरकार समक्ष 9 बुँदा राखेको छ। ती 9 बुँदा यस प्रकार छन्। नम्बर 1, सबै शिक्षक कर्मचारीको स्वास्थ्य उपचारका लागि 7वटै प्रादेशिक अस्पताल र काठमाडौँ स्थित निजामती अस्पतालमा सहुलियत र सुविधाको व्यवस्था गर्ने। नम्बर 2, राहत अस्थायी करार, साबिक उमावि, सिकाई अनुदान, प्राविधिक धार र विशेष शिक्षा बाल विकास सहजकर्ता लगायत सबै अस्थायी प्रकृतिका शिक्षक तथा विद्यालय कर्मचारीको बिरामी विदा सञ्चित हुने र त्यो बापतको रकम अवकाशको बखत एकमुष्ट प्रदान गर्ने। नम्बर 3, प्रारम्भिक बाल विकास सहजकर्ता, बाल विकास शिक्षक र विद्यालय कर्मचारीका लागि खरिदार सरह दरबन्दी कायम गर्ने, सो पद बमोजिम प्रति महिना 32,902 तलब उपलब्ध गराउने। त्यसैगरी विद्यालय सहयोगीको हक श्रेणी विहीन कर्मचारी सरह प्रति महिना रकम रु 26,082 उपलब्ध गराउने, सो रकम संघीय सरकारले बेहोर्ने व्यवस्था गर्ने। नम्बर 4, आर्थिक वर्ष 2082-83बाट स्थायी शिक्षक मध्ये प्राथमिक तृतीयका लागि खरदार सरह 10 ग्रेड, प्राथमिक द्वितीय र निम्न माध्यमिक तृतीयको नायब सुब्बा सरह 10 ग्रेड र माध्यमिक प्रथमको सहसचिव सरह 7 ग्रेड संख्या कायम गर्ने। नम्बर 5, स्थायी तथा अस्थायी प्रकृतिका कोटाका सबै शिक्षकहरूले निजामती सरह दुर्गम भत्ता पाउने व्यवस्था गर्नुका साथै 45 दिने बिदामा समेत दुर्गम भत्ता उपलब्ध गराउने व्यवस्था गर्ने। नम्बर 6, संस्थागत विद्यालयका शिक्षक कर्मचारी र सामुदायिक विद्यालयका निजी स्रोतका शिक्षकका लागि अनिवार्य योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने। नम्बर 7, नेपाल सरकारको मर्यादा क्रममा शिक्षकलाई पनि समावेश गर्ने। यसरी समावेश गर्दा विश्वविद्यालयका शिक्षकहरूसँगै राख्ने। नम्बर 8, निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकहरूको तलब तथा ग्रेड माध्यमिक द्वितीय सरह हुने व्यवस्था गर्ने। नम्बर 9, नेपाल शिक्षक महासंघद्वारा सञ्चालन गरिएको आन्दोलन चलिरहेको बखत प्रधानाध्यापक शिक्षक कर्मचारीमाथि स्थानीय तहले जथाभावी सरुवा गर्ने तथा तलब भत्ता नदिने भनी धम्काउने काम गर्न थालेका छन्। यस्ता सबै काम कारबाही बदर गरिनुपर्ने शिक्षक महासंघले यी 9 बुँदा सरकार समक्ष पेश गरेको छ। यद्यपि यसमा अहिलेसम्म सहमति भने हुन सकेको छैन।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको केसमा एउटा ठूलो खुलासा भएको छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका जाहेरीकर्ता मध्येका एक नारायण पहराईले रवि लामिछाने विरुद्ध आफूले जाहेरी नै नदिएको बताएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। जिल्ला अदालत रूपन्देहीमा चलिरहेको सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दाका कारण रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पूर्वपक्षका लागि थुनामा गएपछि जाहेरीकर्ता पहराईको यो भनाई सार्वजनिक भएको हो। पहराईले फेसबुकमा लेखेको यही टिप्पणीलाई अहिले रवि लामिछानेका समर्थक एवं रासोपाका नेता कार्यकर्ताले सेयर गरिरहेका छन्। प्रहरीले अभियोग पत्र र अन्य कागजातहरूमा आफूलाई मुख्य जाहेरीकर्ता जस्तो प्रस्तुत गरेकोमा पनि उनले आपत्ति प्रकट गरेका छन्। उनले आफ्नो उद्देश्य कसैलाई थुन्ने वा थुनाउने नभई उक्त सहकारीमा डुबेको बचत फिर्तासँग मात्र सरोकार रहेको पनि स्पष्ट पारेका छन्। उनले लेखेका छन्, मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। रवि लामिछानेका नाममा पनि आफूले किटानी जाहेरी नदिएको उनको भनाइ छ। पहराईको भनाइ जस्ताको तस्तै यस प्रकार छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कयौं बचतकर्ता मध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिए। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीको वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। बचत फिर्ताको आग्रह बाहेक कुनै पनि व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकी छ, यो प्रचारमा सत्यता छैन। करोड करोड बचत हुनेलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नलिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन। म जस्तै अन्यले पनि बचत फिर्ता पाऊँ भन्ने आशामा उजुरी गरेका थियौँ, तर यत्रो समय बित्यो, खै त संसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के के सिफारिस गर्यो भनियो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यानै दिएको छैन। केही व्यक्ति पक्राउ गर्ने, थुनेर मुद्दा चलाउने बाहेक यसबीचमा सरकारले पीडितहरूलाई न्याय दिने के काम गर्यो? केही पनि गरेको छैन। बरु हामी जस्ता पीडितहरूलाई देखाएर राजनीति पो गरियो कि भन्दै उनले प्रश्न गरेका छन्। म कोही व्यक्ति लक्षित थिएन, छैन पनि। मेरो व्यक्ति लक्षित नगरीको उजुरीलाई देखाएर र त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पूरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी मुद्दा फिर्ता लिन राजी छु। हामीले बचत फिर्ता मागेका हौँ, यसमा प्रतिबद्ध छौँ। हामीले यसलाई समात, उसलाई समात अथवा उसलाई थुन, त्यसलाई मुद्दा चलाऊ भनेका छैनौँ। विधि प्रक्रिया, अड्डा, अदालत र सरकारले पीडितहरूलाई न्याय दिन्छ कि भनेर लामो समय चुप बसे। न्यायका नाममा पीडितहरूलाई मात्र होइन अन्यलाई पनि निरन्तर अन्याय भएपछि बोल्न बाध्य भएको हुँ। निर्दोष फसाएर दोषी उम्काउने र सहकारी पीडितहरूको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्ने दुष्कर्म विरुद्ध सबै पीडितहरूले खबरदारी गरौँ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, अहिले यसरी रवि लामिछानेमाथि छलकपट भएको प्रष्ट रूपमा देख्न सकिन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि आक्रोश व्यक्त गरिरहेका छन्। व्यक्तिमाथि मुद्दा नै नहालेको व्यक्तिलाई मुद्दा हाल्यो भनेर उनलाई कारागार जेलभित्र राख्नु कति उचित छ भन्दै रासोपाका नेताहरूले आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाल विद्युत प्राधिकरणले 8 वर्षदेखि निरन्तर नाफा कमाइरहेको दावी गरे पनि त्यो सत्य नभएको पाइएको छ। प्राधिकरणले नै तयार पारेको श्वेतपत्र अनुसार संस्था 5 अर्ब 26 करोड रुपियाँ सञ्चित नोक्सानीमा देखिएको हो। प्राधिकरणले आर्थिक वर्ष 2080-81 सम्ममा कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रहेको दावी गरेको थियो, तर चालु आर्थिक वर्ष फागुन मसान्तसम्ममा नाफा 9 अर्ब 48 करोड देखाएको छ। प्राधिकरणको पुरानी वित्तीय विवरण अनुसार यो आयकर अघिको नाफा हो। यसबीच प्राधिकरणले कुनै पनि वर्ष पनि आयकर तिरेको छैन। कम्पनीहरूले नाफाको 25% का दरले आयकर तिर्नुपर्ने व्यवस्था छ। आयकर ऐनको प्रावधान अनुसार कर प्रयोजनका लागि 12 वर्षको नोक्सानी समायोजन र एक्सिलरेटेड डिप्रिसिएसनको दावी सहितको नाफा नोक्सानमा गणना गर्दा हालसम्ममा कुल 5 अर्ब 26 करोड नोक्सानी रहेको श्वेतपत्रमा उल्लेख गरिएको छ। यो श्वेतपत्र मंगलबार सार्वजनिक गर्ने कार्यक्रम रहेकोमा प्राविधिक कारण भन्दै प्राधिकरणले सार्वजनिक गरेन। त्यति मात्र होइन, प्राधिकरण अत्याधिक ऋणमा डुबेको पनि देखिएको छ। हाल प्राधिकरण 2 खर्ब 48 अर्ब 12 करोड दीर्घकालीन ऋणमा रहेको तथ्याङ्क पनि श्वेतपत्रमा उल्लेख गरिएको छ। त्यसमध्ये नेपाल सरकारको आन्तरिक स्रोततर्फ 77 अर्ब 8 करोड र नेपाल सरकारको जमानतमा वैदेशिक दात्री निकायतर्फ 1 खर्ब 71 अर्ब 4 करोड रहेको श्वेतपत्रमा उल्लेख गरिएको छ। प्राधिकरणको कुल दायित्व करिब 3 खर्ब 85 अर्ब रहेको पनि श्वेतपत्रमा उल्लेख गरिएको छ। यसबाहेक 2080-81 सम्ममा प्राधिकरणको वित्तीय प्रतिबद्धता तथा सम्भावित दायित्व 69 अर्ब 57 करोड छ। प्राधिकरण विरुद्ध विभिन्न अर्धन्यायिक तथा न्यायिक निकायमा विचाराधीन रहेका दावी रकम सहितका मुद्दाहरूको सम्भावित दायित्व फागुन 2081 8 अर्ब 40 करोड पुगेको छ। यसैगरी प्राधिकरणले सहायक तथा सम्बन्ध कम्पनीहरूको प्रवर्धनका लागि कुल 41 अर्ब 13 करोड संस्थागत जमानत प्रदान गरेको छ। 2080-81 सम्ममा प्राधिकरणको कुल सम्पत्ति करिब 6 अर्ब 44 अर्ब रहेको जनाइएको छ। स्थिर सम्पत्ति 2 खर्ब 25 अर्ब रहेकोमा पुनर्मूल्याङ्कनबाट करिब 99 अर्ब 46 करोड थप भएको देखिएको छ, जुन लेखाङ्कन हुन बाँकी छ। त्यसैगरी करिब 2 खर्ब 20 अर्ब बराबरका निर्माणाधीन आयोजना छन्। यी आयोजनाहरूलाई यथाशीघ्र सम्पन्न गरी यसको प्रतिफल प्राप्त गर्नुपर्ने प्राधिकरणले जनाएको छ। नेपाल सरकारको प्राधिकरणमा सेयर लगानी 2 खर्ब 6 अर्ब 74 करोड, सञ्चित नाफा 46 अर्ब 47 करोड र अन्य जगेडातर्फ 5 अर्ब 89 करोड गरी जम्मा इक्विटी 2 खर्ब 59 अर्ब 10 करोड रहेको छ। चालु आर्थिक वर्ष फागुन मसान्तसम्म भएको ठेक्का पट्टा अन्तर्गत भुक्तानी हुन बाँकी बिलहरूको परिणाम 11 अर्ब 61 करोड रहेको छ भने जुन भुक्तानी दिन सकिएको छैन। हालसम्म प्राधिकरणको केन्द्रीय कोषमा मौजदात रहेको करिब 10 अर्ब 10 करोड मध्ये इल नेहरू मुद्दती खातामा 3 अर्ब 38 करोड, धरोटी खातामा 3 अर्ब 95 करोड र अन्य कल चालु खातामा 2 अर्ब 47 करोड रहेको छ, जुन दैनिक सञ्चालनका लागि न्यूनतम जगेडा हो भन्दै बताइएको छ र 44.5 अर्ब बक्यौता पनि रहेको बताइएको छ। दर्शक महानुभावहरू, विद्युत प्राधिकरणले श्वेतपत्रमा 5 अर्ब सञ्चित घाटा देखाएको छ भने 248 अर्ब ऋण देखाएको छ। यद्यपि अहिले कुलमान घिसिङले नाफा देखाएको निर्णयलाई उल्टाउने कोसिस भने जारी नै छ। कुलमानले नाफामा राखेको बताएका थिए भने अहिले कुलमानको उक्त अभिव्यक्ति तथा कुलमानले देखाएको नाफा झुटो हो भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले बताइरहेका छन्। र साथमा दर्शक महानुभावहरू, कुलमान घिसिङको उक्त दाबीमा यथेष्ट प्रमाण र 5 अर्ब घाटा सञ्चित देखाउन नसक्ने भएपछि प्राधिकरणले भने विद्युत प्राधिकरणको श्वेतपत्र सार्वजनिक गरेको छैन। हिजो सार्वजनिक गर्ने भनेको श्वेतपत्र भने स्थगित भएको छ। अब कहिले कसरी र श्वेतपत्र जारी हुने यसबारेमा भने कुनै अपडेट आएको छैन। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोल काठमाडौँ भ्यू टावर भत्काउनु पर्ने पक्षमा देखिएकी छन्। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको विषयमा थप पेचिलो बन्दै गएपछि महानगरपालिकाका मेयर बालेन्द्र शाहले टावर भत्काइदिने योजना बनाइरहेका छन्। मेयर बालेन्द्रले भ्यू टावर भत्काउने योजना बनाउँदै गर्दा उपमेयर पनि भत्काउने पक्षमा देखिएकी छन्। पत्रकारहरूसँगको भेटमा उपमेयर डंगोलले काठमाडौँ भ्यू टावर औचित्यहीन रहेको बताएकी हुन्। उनले महानगरको विवादको इपिसेन्टर बनिरहेको पुरानो बस पार्कको भ्यू टावर अनावश्यक भएको बताइन्। प्रयोजन र उद्देश्यका लागि लिएको हो, त्यसैका लागि प्रयोग हुनुपर्ने भन्दै उपमेयर डंगोलले जनतालाई ढाँट्न नहुने प्रश्न पारिन्। सटर बनाएर महानगरले व्यापार गर्न जरुरी नभएको उनको भनाइ छ। उनले बिल्डिङ र सटर बनाएर महानगरले जनतासँग व्यापार गर्न जरुरी नभएको धारणा राखिन्। उनले भनिन्, जहिले पनि म पिपुल्स फर्स्टको पक्षमा हो, जनतासँग जे गर्छु भनेर लिएको हो, त्यसैमा प्रयोग हुनुपर्छ, मेरो स्पष्ट मान्यता छ। हिजोका मान्छे छैनन् भन्दैमा आजको पुस्तालाई थाहा छैन भनेर ढाँट्न पाइँदैन। उपमेयर डंगोलले महानगरमा ऐतिहासिक पुरातात्विक सम्पदा मासेर बनाएका अन्य संरचनाको समेत अध्ययन हुनुपर्ने बताइन्। ठमेलको छाया सेन्टरमा पनि आवश्यक अध्ययन गरेर निर्णय लिन आवश्यक रहेको उल्लेख गरिन्। होटल हिल्टनको विषयमा पनि अध्ययन गरिने उनले बताएकी छन्। उनले भनिन्, मुद्दा चलिरहेको बेलामा मैले बोलिरहन त मिल्दैन, तर मेरो व्यक्तिगत विचार भनेको पोखरीमा बनेको त्यो संरचना भत्काएर पोखरीलाई जीवन्त दिनुपर्छ। उनले सम्पदा संरक्षणको कुरा मात्र नभएर अब सम्पदालाई माच्दै जान नहुने बताइन्। अहिले बनाउँदा यति खर्च भयो उति खर्च लाग्यो भनिएला, तर हाम्रा सम्पदा जोगाइराख्न कयौं सयौं वर्ष जीवन्त राख्न सक्छौं, उपमेयर डंगोलले भनिन्। त्योभन्दा ठूलो सम्पत्ति केही हुन्न। त्यहाँ पुरानै अवस्थामा फर्काउन सकेको दिन मात्र सम्पदा संरक्षणमा लागिरहनु भएकाहरूले न्याय पाउनुहुनेछ। मेयर बालेन शाहले महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अनियमितता गरेर काठमाडौँ टावरको नक्सा पास गरिदिएको आरोप लगाउँदै कारवाही गरेका थिए। उक्त विवादसँगै टावरमा नीतिगत भ्रष्टाचार समेत भएको मेयर बालेन शाहले बताएका छन्। सर्वोच्च अदालतले अदालतमा विचाराधीन मुद्दामा प्रतिकूल असर पर्ने गरी कुनै पनि अभिव्यक्ति नदिन नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई आदेश दिएको छ। थापा विरुद्ध पेश भएको अदालतको अवहेलना सम्बन्धी निवेदनमाथि प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले न्याय सम्पादनको न्यायिक प्रक्रियाको संवेदनशीलता समेत विचार गर्न भन्दै विचाराधीन मुद्दामा अभिव्यक्ति नदिनु भनेको छ। सर्वोच्चको आदेशमा भनेको छ, अदालतमा विचाराधीन मुद्दामा निष्पक्ष न्याय सम्पादनको न्यायिक प्रक्रियाको संवेदनशीलता समेतलाई विचार गरी अदालत समक्ष विचाराधीन मुद्दामा प्रतिकूल असर पर्ने गरी कुनै पनि अभिव्यक्ति दिने कार्य नगर्नु र नगराउनु, वैयक्तिक स्वतन्त्रता निरपेक्ष नहुने भन्दै सर्वोच्चले विचाराधीन मुद्दामा संघीय संसदको सदनमा समेत छलफल नगरी मान्यता भएको भन्दै ध्यानाकर्षण गराएको हो। न्याय निरूपणमा प्रतिकूल असर पर्ने गरी संसदमा समेत अभिव्यक्ति दिन नमिल्ने संवैधानिक व्यवस्था रहेको भन्दै सर्वोच्चले अन्यत्र दिने अभिव्यक्तिमा अझ संवेदनशील हुनुपर्ने आशयमा आदेश जारी गरेको हो। केही दिनअघि कंग्रेस महामन्त्री थापाले 52 संवैधानिक पदाधिकारी विरुद्धको मुद्दामा सर्वोच्च अदालतले डिल गरिरहेको भनी अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्ति विरुद्ध अधिवक्ता अनन्तराज लुइटेल लगायतले अवहेलनाको कारबाहीमा माग राखी सर्वोच्चमा निवेदन समेत दिएका थिए। यद्यपि सर्वोच्च अदालतले नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई अदालतको अवहेलनामा किन कारबाही नगर्ने भनी उनको लिखित जवाफ माग्न आदेश समेत दिएको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले उनको लिखित जवाफ माग्ने आदेश गरेको हो। केही दिनअघि एक कार्यक्रममा कंग्रेस महामन्त्री थापाले 52 जना संवैधानिक पदाधिकारीको मुद्दा सर्वोच्च अदालतले डिल गरेको भन्ने अभिव्यक्ति दिएका थिए। पोखरा विमानस्थलको छानबिन प्रतिवेदनमा एमाले सांसदहरूले किन हस्ताक्षर गरेका छैनन् त? सोमबार प्रतिनिधि सभा लेखा समिति अन्तर्गत पोखरा एयरपोर्टमा भएको अनियमितता छानबिन उपसमितिले प्रतिवेदन बुझायो। उपसमिति संयोजक राजेन्द्र लिङ्गदेनले समिति सभापति ऋषिकेश पोखरेललाई उक्त प्रतिवेदन हस्तान्तरण गरेका हुन्। उक्त प्रतिवेदनले विमानस्थल निर्माण सम्बन्धी ठेक्का प्रक्रियाको प्रारम्भिक चरणमै भ्रष्टाचार भएको निष्कर्ष निकालिसकेको छ। 6 बुँदाको निष्कर्षसहित प्रतिवेदनमा विमानस्थलमा भ्रष्टाचारको पाटो आर्थिक मात्र भएको भनिएको छैन। प्राविधिक रूपमा समेत अनियमितता एवं भ्रष्टाचार भएको भन्दै यो कार्यमा संलग्नलाई कारबाही हुनुपर्ने र विमानस्थललाई पूर्ण रूपमा सञ्चालन योग्य बनाएर मात्रै व्यावसायिक सञ्चालनका लागि पहल गर्नुपर्ने निष्कर्ष निकालिएको छ। उक्त कार्यमा संलग्न भएको भन्दै उपसमितिले 8 जनालाई नाम नै किटेर कारबाहीको सिफारिस गरेको छ भने जसमा क्यानका वर्तमान महानिर्देशक र 2 पूर्व महानिर्देशकहरू समेत रहेका छन्। यसरी सिफारिस गर्नेहरूमा वर्तमान महानिर्देशक तथा निर्माणको क्रममा आयोजना प्रमुख समेत रहेका प्रदीप अधिकारी, पूर्व महानिर्देशक द्वय सञ्जीव गौतम र राजन पोखरेल, पोखरा विमानस्थलका वर्तमान आयोजना प्रमुख भएका निवेश मुनाकर्मी, राष्ट्रिय गौरव आयोजनाका निर्देशक चाँदमाला श्रेष्ठ, इन्जिनियर प्रवीण नेउपाने, प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेल, क्यानका निर्देशक बाबुराम पौडेल रहेका छन्। प्रतिवेदनमा भ्रष्टाचार भएको रकम बारेमा यकिन रकम भने उल्लेख गरिएको छैन, तर विभिन्न 20वटा चरणमा अनियमितता एवं भ्रष्टाचार भएको निष्कर्ष निकालिएको छ। यसमा कसैले 10 देखि 18 अर्ब भ्रष्टाचार भएको भन्दै समितिकै सदस्यहरूले बताउँदै आएका छन्। उक्त उपसमितिमा संयोजकसहित 11 जना सांसद छन्। त्यसमध्ये सभापति राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका राजेन्द्र लिङ्गदेन छन् भने कंग्रेसबाट अर्जुन सिंह केसी, दीपक गिरी र देवप्रकाश तिमिल सेना, रामकृष्ण यादव, एमालेबाट गोकुल बास्कोटा, तारा लामा तामाङ र रुक्मणी राणा बराइली, माओवादीबाट अमरलाल मोदी, जनार्दन शर्मा र एकीकृत समाजवादीबाट प्रेम आले सदस्य रहेका छन्। यसमध्ये एमालेका सांसद गोकुल बास्कोटा र तारा लामा तामाङले प्रतिवेदनमा हस्ताक्षर गरेका छैनन्। पोखरा विमानस्थलको निर्माणको मुख्य चासो एमाले नेतृत्वबाट भएको थियो। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको पहलमा वर्तमान प्रधानमन्त्री ओली नेतृत्वकै त्यति बेलाको सरकारले चीनको एक्जिम बैंकबाट ऋण लिएर विमानस्थलको निर्माण गरेको थियो। महँगो ब्याजमा ऋण लिएपछि सरकारको आलोचना हुँदै आएको थियो भने अहिले निर्माण सम्पन्न भएपछि पनि पर्याप्त उडान हुन नसक्दा उनीमाथि आलोचना हुने गरेको छ। तर एमाले नेतृत्वले पोखरा विमानस्थलको निर्माणको औचित्यलाई डिफेन्स गर्दै आएको देखिन्छ। यही बीचमा लिङ्गदेन नेतृत्वको उपसमितिले दिएको प्रतिवेदनमा एमालेकै दुई सांसदले भने हस्ताक्षर नगरेका हुन्। फरक मत राखेर हस्ताक्षर नगरेपछि समिति संयोजक लिङ्गदेनले सभापति पोखरेललाई हस्ताक्षर बिनाकै प्रतिवेदन बुझाएको छ। सांसद तामाङ प्रतिवेदनमा आफूले हस्ताक्षर नभई हस्ताक्षर गर्न बाँकी रहेको बताउँछन् भने यद्यपि उनीहरूले हस्ताक्षर नै नगरेको प्रतिवेदन यति बेलामा सभापति पोखरेललाई हस्तान्तरण भइसकेको छ। समितिका सदस्य लामा प्रतिवेदनको प्रक्रियामा देखिएको त्रुटि र यसमा उल्लेख भएका सबै विषयबारेमा आफूले आश्वस्त हुन नसकेकाले प्रतिवेदनमा हस्ताक्षर गर्न ढिला गरेको बताउँछन्। त्यसैगरी यतार्कोतर्फ गोकुल बास्कोटाले पनि यस्तै बताइरहेका छन्। यद्यपि यी एमालेका दुई नेताहरूले किन हस्ताक्षर गरेनन् यसबारेमा भने ठूलो प्रश्न उठ्न थालेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालको व्यवस्था उल्ट्याउने पक्षमा भारत नरहेको बताएका छन्। भारत भ्रमण सकेर स्वदेश फर्किने क्रममा मंगलबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर भट्टराईले यस्तो बताएका हुन्। उनले भारतमा नागरिक स्तरमै पनि नेपालमा व्यवस्था उल्टिने बारेमा चासो रहेको पाएको, तर भारत सरकार र भारतका मुख्य शक्तिहरू त्यस पक्षमा नरहेको स्पष्ट पारेका छन्। उनले अनावश्यक ढंगले भ्रम पैदा गरेर प्रतिगामी शक्तिहरूले विरोध गरिरहेको आरोप लगाएका छन्। उनले नेपालमा व्यवस्था उल्ट्याउने पक्षमा भारत नरहेको पाउँदा आफूलाई सन्तुष्टि मिलेको समेत बताएका छन्। भारतमा जनस्तरमै चासो भएको विषय के रहेछ भने जुन विभिन्न प्रकृतिका आन्दोलन भइरहेका छन् त्यो कतै व्यवस्थाकै विरुद्ध हो कि भन्ने रहेछ। केही व्यक्तिहरू त्यसमा लागेको हुन सक्छन्, तर भारत सरकार आफै र त्यहाँ मुख्य शक्तिहरू भने फेरि यहाँको व्यवस्थालाई नै उल्ट्याउने ढङ्गले प्रतिगामी शक्तिहरूलाई उक्साउने गतिविधि त्यहाँ भएका छैनन् भन्दै उनले भने नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीले काम गर्न नसकेको निष्कर्षमा भारत पुगेकाले नयाँ विधि अपनाउनु पर्ने देखिएको उनले छन्। उनले नयाँ विधिबाट नेपाल र भारत बीचका समस्याहरूलाई समाधान गर्न भारत पनि सकारात्मक रहेको नेताहरूसँगको भेटमा आफूले जानकारी पाएको बताए। उनले नेपाल र भारतबीच बाँकी रहेका समस्याहरूलाई संवादका माध्यमबाट नै समाधान गर्नु उचित हुने बताएका छन्। इपिजीको ठाउँमा नयाँ विधि अपनाएर दुई देशका समस्या समाधान गर्नका लागि प्रधानमन्त्री स्तरीय वार्ता हुनुपर्ने आवश्यकता महसुस भएको उनको भनाइरहेको छ। यसबारेमा प्रधानमन्त्री तहमै वार्ता र संवाद हुनुपर्ने भन्ने कुरा भेटघाटका क्रममा उनले आफूले राखेको बताएका छन्। दुवैतर्फबाट एउटा वातावरण बनाउन हामी लाग्नुपर्छ, यसलाई गिजुलेर हामीलाई फाइदा हुँदैन। यो हल नहुँदा हामीलाई नै घाटा बढिरहेको छ। त्यसैले हामीले नै धेरै अन्य कुरा पछि हल गर्ने ढङ्गले नेपालको अर्थतन्त्रमा परेका असरका विषय, खुला सिमानाले पारेका समस्याहरू कुराहरू छन्, त्यसका समाधान दिनुपर्छ भन्दै भट्टराईले भने। अध्यक्ष भट्टराईले छिमेकीहरूसँग ठिक ढङ्गले सम्बन्ध राखेर अघि बढ्ने हो भने कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिन जरुरी नरहेको समेत बताएका छन्। निजी विद्यालयहरूले कम्पनी मार्फत स्थापना भएका विद्यालय गुठीमा लैजान नसकिने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले गठन गरेको छविलाल विश्वकर्मा संयोजक रहेको उपसमितिको बैठकमा निजी विद्यालय सञ्चालकहरूले कुनै पनि हालतमा गुठीमा रूपान्तरण नगर्ने अडान प्रस्तुत गरेका हुन्। उपसमितिमा रहेका एक सांसदका अनुसार कम्पनीबाट गुठीमा जान नसकिने अडान उनीहरूको छ। हामीले कम्पनीमा नै विद्यालयको निरन्तरताको एकमात्र एजेन्डामा अडान लियौं। छलफलमा सहभागी निजी विद्यालयहरूको संस्था प्याप्सनका पूर्वाध्यक्ष डीके ढुङ्गानाले हामीसँग भने, हाम्रा माग 8वटा छन्, तर एक नम्बर प्राथमिकता कम्पनीमा निरन्तरता हो। निजी विद्यालय सञ्चालकहरूले विद्यालयमा व्यक्तिगत र बैंक तथा वित्तीय संस्था मार्फत 6 खर्ब लगानी गरेको उल्लेख गर्दै गुठीमा रूपान्तरण हुँदा मुलुकमा वित्तीय जोखिम उत्पन्न हुन सक्ने चेतावनी समेत दिएका छन्। निजी विद्यालयका सञ्चालकहरूले संविधानमा आधारभूत शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक शिक्षा परीक्षा निशुल्क भनेको भए तापनि त्यो कार्यान्वयन गर्ने निकाय कुनै पनि कम्पनी वा फर्म हुन नसक्ने जिकिर गरेका छन्। विशेष गरी विद्यालय शिक्षा विधेयकको छलफलमा निजी विद्यालय सञ्चालकले अडान लिँदै गुठीमा जान सकिँदैन भन्दै बताएका छन्। चैत 15 गते भएको तिनकुने घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसहित 25 जनालाई काठमाडौँ जिल्ला अदालतले एक आधारमा टेकेर थप 7 दिन हिरासतमा राख्न म्याद दिएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र र मेडिकल व्यवसायी समेत रहेका संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाई सहित 25 जनामाथि राज्य विरुद्धको कसुर र संगठित अपराध कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। आइतबार सरकारी वकिलले उनीहरूलाई म्याद थप गर्न माग गर्दै जिल्ला अदालतका न्यायाधीश ईश्वरी प्रसाद भण्डारीको इजलासमा पेश गरेको थियो भने मिश्र र प्रसाईले आफूहरूलाई हाजिरी जमानीमा राख्नुपर्ने माग गरेका थिए। हाजिरी जमानीमा छाड्ने कि नछाड्ने भन्ने विषयमा यसअघि 10 चैत न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा बहस भएको थियो। उक्त इजलासले सरकारी पक्षलाई अनुसन्धान गर्दा के कस्ता प्रमाण लिन बाँकी छन् भन्ने बेहोरा नखुलाई म्याद थप्न आएको भन्दै त्यसबारेमा सचेत समेत गराएको थियो। हाजिर जमानीमा वा साधारण तारिकमा राख्न सकिने भनेर अदालतले आदेशमा उल्लेख गरेको थियो। यसो हुँदा आइतबार रविन्द्र मिश्र लगायतलाई म्याद थप होला वा नहोला भन्ने विषयमा पनि चासोको विषय बनेको थियो। न्यायाधीश ईश्वरी प्रसाद भण्डारीको इजलासमा आइतबार बेलुकी 7 बजेसम्ममा बहस भएको थियो। बहसका क्रममा सरकारी वकिलले अनुसन्धानको क्रममा बुदागत रूपमा प्रमाण सङ्कलन गर्नुपर्ने विषयवस्तुहरू खुलाएको भण्डारी इजलासले जारी गरेको आदेशमा उल्लेख छ। मिश्रका वकिल वरिष्ठ अधिवक्ता राजु बस्नेतका अनुसार सरकारी वकिलले प्रसाईको हकमा ज्यान मार्ने उद्योग, आगजनी लगायतका कसुरमा अनुसन्धान भइरहेको क्षतिको विवरण सङ्कलन गर्नुपर्ने, मोबाइल फरेन्सिक ल्याबमा पठाएको रिपोर्ट आउन बाँकी रहेका बारेमा इजलासमा प्रस्तुत गरेका थिए। तर मिश्रका बारेमा अनुसन्धान गर्नुपर्ने कुराहरू सरकारी पक्षले उल्लेख नै नगरेको उनले बताएका छन्। इजलासले भने रविन्द्र मिश्र सहित 25 जनाकै हकमा माग गरेको पत्रमा स्पष्ट र बुदागत रूपमा मुद्दामा अनुसन्धान गर्नुपर्ने विषयवस्तु खुलाएको आदेशमा उल्लेख गरेको छ। त्यसकारण थप 7 दिनको म्याद थप दिएको भनिएको छ। यही एक आधारमा टेकेर रविन्द्र मिश्र सहित 25 जनालाई थप 7 दिन हिरासतमा राख्ने अनुमति दिएको हो। उच्च अदालत सुर्खेतले जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या भएको सोती घटनाका प्रतिवादीहरूलाई जन्मकैदको सजाय सदर गरेको छ। उच्च अदालतका न्यायाधीशहरू सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीको इजलासले मंगलबार घटनाका 23 प्रतिवादीहरूलाई जन्मकैदको सजाय सदर गरेको हो। इजलासले जातीय छुवाछुत कसुरमा दिएको सजाय भने बदर गरेको छ। उच्च अदालतका उपरजिस्ट्रार प्रेम प्रकाश थापाले सोती घटनामा उच्च अदालत सुर्खेतले जिल्ला अदालतको फैसला आंशिक सदर गरेको जानकारी दिए। जातीय छुवाछुतबाट सबै प्रतिवादीहरूलाई सफाई र केही उल्टी फैसला भएको छ, पूर्ण पाठ आउन बाँकी छ भन्दै थापाले भने। गत 19 मङ्सिर 2080 मा जिल्ला अदालत रुकुम पश्चिमका तत्कालीन जिल्ला न्यायाधीश खड्गबहादुर केसीको इजलासले तत्कालीन वडाध्यक्ष डम्बरबहादुर मल्लसहित 24 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। नवराजकी प्रेमिका, उनकी आमा र दाईलाई जातीय छुवाछुतमा दोषी ठहर गर्दै 2 वर्ष कैद सजाय सुनाएको थियो। जाति भेदभाव तथा छुवाछुतमा जिल्लाले 2 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना गरेको थियो। त्यसलाई उच्च अदालतले बदर गरेको छ। उपरजिस्ट्रार थापाले भने जिल्ला अदालतको फैसला विरुद्ध रुकुम पश्चिममा थुनामा रहेका मल्ल सहितले 24 थान पुनरावेदन दायर गरेकोमा नवराज विकका बुवा मुनलाल नेपालीले 2 थान पुनरावेदन निवेदन दायर गरेका थिए। 2077 जेठ 10 गते रुकुम पश्चिमको चौरझारी नगरपालिकामा सोती गाउँमा भएको नवराज विकसहित 6 जनाको हत्या प्रकरणमा 23 जनालाई जिल्ला अदालत रुकुम पश्चिमले गरेको जन्मकैदको फैसला भने सदर गरिसकेको छ। यस्तै किशोरीसहित आमालाई 2 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना सजाय सुनाएको थियो। 8 जनाले भने सफाई पाएका थिए। मन्त्री परिषद बैठकले बढुवा गरेका नेपाल प्रहरीका 6 प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको पदस्थापन भएको छ। मन्त्री परिषद बैठकले 15 देखि नै लागू हुने गरी डीआइजी चन्द्र कुबेर खापुङ, लालमणि आचार्य, कृष्णहरि शर्मा पोखरेल, दानबहादुर कार्की, राजन अधिकारी र डाक्टर मनोज कुमार केसीलाई एआइजीमा बढुवा गरेको हो। बढुवा भएका एआइजीहरूलाई मन्त्री परिषद बैठकले पदस्थापन गरेको छ। चन्द्रबहादुर खापुङलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पदस्थापन गरेको छ। यस्तै लालमणि आचार्य नेपाल प्रहरी प्रधान कार्यालयमा विभागमा, कृष्णहरि शर्मा नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन विभागमा पदस्थापन भएका छन्। अर्का एआइजी दानबहादुर कार्कीको नेपाल प्रहरी प्रधान कार्यालयको मानव स्रोत विकास विभागमा र एआइजी राजन अधिकारीको नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा पदस्थापन भएको छ। यसैगरी एआइजी मनोज कुमार केसीको नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग नक्सालमा पदस्थापन भएको छ। 79वटा ऐन एकैपटक संशोधन गर्ने केही नेपाल ऐन संशोधन गर्ने विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। मंगलबारको सभामा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव गरेका थिए, जसलाई सभाले पारित गरेको हो। जसले 79वटा ऐन एकैपटक संशोधन गर्नुका साथै 2वटा ऐन खारेज गर्नेछ। यो विधेयक अघिल्लो सरकारको पालामा तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले ल्याएका थिए। 26 वैशाख 2080मा यो विधेयक प्रतिनिधि सभामा दर्ता भएको थियो भने दफावार छलफलका लागि प्रतिनिधि सभाले विषयगत समितिमा 29 भदौ 2080मा पठाएको थियो। समितिबाट पास भएर सभामा 14 वैशाख 2081मा पुगेको थियो। मंगलबार प्रतिनिधि सभाले पारित गरेको हो। अब यो विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउँछ। सभामुख हुँदै राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूपमा कार्यान्वयनमा आउनेछ। काठमाडौँ महानगरपालिकाले जेठको पहिलो साताभित्रमा निजी संस्थागत विद्यालयहरूलाई गरिब, अपाङ्गता, महिला, दलित, जनजाति, द्वन्द्व पीडित र शहीद परिवारका विद्यार्थीहरूलाई समावेशी आधारमा छात्रवृत्ति वितरण गरिसक्न निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 तथा काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 अनुसार छात्रवृत्ति उपलब्ध गराउन भनेको हो। शैक्षिक सत्र 2082मा पनि कक्षा 1 देखि 10 सम्ममा विद्यालयमा भर्ना भएका कुल विद्यार्थी संख्याको कम्तीमा 10%मा नघट्ने गरी तोकी बमोजिम छात्रवृत्ति उपलब्ध गराउन विद्यालयको सूचना पार्टीमा सूचना टाँस गर्न पनि महानगरको आग्रह छ। सम्बन्धित विद्यालय तथा निजका अभिभावकहरूबाट आवेदन लुई 2082 जेठ पहिलो साताभित्रमा छात्रवृत्ति वितरणको व्यवस्था मिलाउन महानगरले अनुरोध गरेको छ। छात्रवृत्ति वितरण गर्दा काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 को दफा 50 को उपदफा 3 मा रहेको देहाय बमोजिमको छात्रवृत्ति छनौट समितिको निर्णयबाट मात्र छात्रवृत्ति वितरण गर्न भनेको छ। सम्बन्धित वडाको वडाध्यक्ष वा निजले तोकेको वडा सदस्य छनौट समितिको संयोजक रहने उक्त ऐनमा व्यवस्था रहेको छ। नेपाली कंग्रेसका नेता विजय कुमार गच्छेदारले नेपाल अहिले गम्भीर अवस्थामा रहेको बताएका छन्। विपन्न वर्गको उत्थान र विकास सम्बन्धी कंग्रेसको नीतिगत सुझाव प्रतिवेदन सभापति शेरबहादुर देउवालाई बुझाउने कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले 30 वर्ष जेल भोगेको स्मरण गरेका छन्। उनले भने, नेपाल अहिले धेरै गम्भीर अवस्थामा छ, सजिलो अवस्थामा छैन, चुनौती नै चुनौती छ। 2048 सालमा म मन्त्री हुँदा यस्तो थिएन, बेग्लै थियो। पञ्चायत व्यवस्था विरुद्ध हामीले पनि 30 वर्ष जेल नेल सङ्घर्ष गरेका हौँ। मसँगै जेल बसेका धेरै नेताहरू शहीद भए, म जीवित छु, त्यसैले मलाई पूर्वतिर जिउँदो शहीद भनेर घोषणा गर्छन्। उनले पार्टी सभापति शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भइसकेर छैटौं पटक प्रधानमन्त्री बन्ने तयारीमा रहेको पनि जानकारी दिएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र सरकारबीच हुन लागेको वार्ता भाँड्न उद्धृत रहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकपछि संसद बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, प्रमुख प्रतिपक्षी दलको अभिव्यक्तिबाट उहाँहरू सरकारसँगको वार्ता संसद मार्फत भाँड्न चाहनुहुन्छ भन्ने पुष्टि हुन्छ। सरकार समस्या समाधानका लागि वार्ता गर्न तयार हुने, विषयवस्तु छिटो हल गर्न मेहनत गर्ने अनि उहाँहरू मन्त्री किन संसदमा हाम्रो प्रस्तावमा छलफल गर्न आएन भनेर भ्रम छर्न खोज्ने। उनले भने, निष्कर्ष उन्मुख बनेको वार्ताको वातावरणलाई संसदभित्र ल्याएर राजनीति गर्न खोज्ने उहाँहरूको प्रयत्नप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ भन्दै उनले भने, माओवादी केन्द्रले आन्दोलनरत शिक्षकहरूलाई सडक नछोड्न पटक पटक आग्रह गरेर वातावरणलाई उत्तेजित बनाएको पनि उनको आरोप छ। प्रमुख प्रतिपक्षी दलले शिक्षक आन्दोलनलाई राजनीतिक रङ दिएको भन्दै उनले संसदमा पनि यही विषय ल्याएर अप्ठ्यारो पार्ने र वार्ता निष्कर्षमा नपुगोस् भनेर बिथोल्न खोजेको आरोप लगाएका छन्। शिक्षकका जायज मागहरू पूरा गर्न सरकार गम्भीर रहेको भन्दै उनले वार्ता प्रक्रियामा व्यवधान नपुर्याउन समेत विपक्षी दलहरूलाई आग्रह गरे।
राज्यले धान्ने जायज मागहरू पूरा गर्ने वातावरण बनाई शिक्षकहरूलाई नियमित पठन पाठनमा फर्किने वातावरण सरकारले बनाइरहेको समेत उनको भनाइ छ। शिक्षकका माग समाधानका लागि विपक्षी दलहरूले संसदमा दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव कार्यसूचीमा नराखिएको भन्दै प्रतिपक्षी दलहरूले आपत्ति जनाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राम्रो गर्ने र नगर्ने उस्तै हुने भाष्य बनाएर लोकतन्त्र, गणतन्त्र र संघीयता विरुद्ध एक खालको षड्यन्त्र भइरहेको बताएका छन्। तराई मधेस जागरण अभियान अन्तर्गत धनगढीमा आयोजना गरेको समुदायसँग माओवादी संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सामाजिक सञ्जाल मार्फत बनाइरहेको उक्त भाष्यबाट बुद्धिजीवीहरू समेत प्रभावित भइरहेको उल्लेख गरेका प्रचण्डले त्यसलाई दुर्भाग्यपूर्ण कुरा भनेका छन्। कता कता हाम्रा बुद्धिजीवीहरू पनि सोसियल मिडियाको भाष्यबाट प्रभावित भएर सबै एकै हो, भ्रष्टाचारका विरुद्ध लडाईँ लड्ने पनि उही हो, भ्रष्टाचारीलाई बचाउने पनि त्यही हो भने जस्तो भएको छ, त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो भन्दै प्रचण्डले भने। उनले सुशासनको पक्षमा वातावरण बनाउन पहल गर्ने र सुशासन विरुद्ध काम गर्नेहरू उस्तै उस्तै हुन् भनिएमा संघीयताको पक्षमा वातावरण कसरी बन्छ भन्दै प्रश्न समेत गरेका छन्। सुदूरपश्चिम प्रदेशको विकास र समृद्धिका लागि आफूले सरकारको नेतृत्व गर्दा र प्रतिपक्षमा हुँदा महत्त्वपूर्ण भूमिका खेलेको उनको भनाइ थियो। प्रमुख प्रशासनिक सिंहदरबारमा बसेको सचिवहरूको बैठकले 8 वैशाखमा सिंहदरबारभित्रका सबै मन्त्रालयमा मेलम्ची खानेपानी जडान गर्ने निर्णय गरेको छ। उक्त निर्णयपछि 10 वैशाखमा खानेपानी मन्त्री प्रदीप यादवले सिंहदरबारमा अब बोतल र जारको पानी बन्द गरिने बताएका थिए। सिंहदरबारभित्र मेलम्ची खानेपानी वितरण गर्न विभिन्न ठाउँ एवं धारा निर्माण गर्ने क्षेत्रको स्थलगत अनुगमनपछि मन्त्री यादवले वर्षौंदेखि सिंहदरबारमा प्रयोग गरिँदै आएको जार र बोतलको पानी अब सदाका लागि अन्त्य गरिने दावी गरे। उनको दावी अनुसार वैशाख अन्तिम सातासम्ममा सिंहदरबारमा मेलम्चीको सफा शुद्ध पानी वितरण गरिनेछ। दैनिक 5,80,000 लिटर आवश्यक पर्छ। 62 धारा राखिने बताइएको छ। मेलम्चीको पानी झार्ने भनेको सिंहदरबारभित्रको आंशिक धाराको चेन ब्रेक भएको छ। मेलम्ची खानेपानी वितरण गर्ने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका एक अधिकारीका अनुसार अधिकांश मन्त्रालयमा धारा जडान भए पनि पुराना धाराले काम गर्न नसक्ने स्थिति छ। त्यसकारण नयाँ धारा बनाइँदैछ। सिंहदरबारभित्र रहेको मन्त्रालय र प्रशासनिक कार्यालयलाई दैनिक 5,80,000 लिटर खानेपानी आवश्यक पर्ने केयुकेएलका प्रवक्ता प्रकाश राई बताउँछन्। अब सिंहदरबारमा 62 धारामा मेलम्ची पानी आउने बताइएको छ। नेकपा एमालेभित्र अष्टलक्ष्मी शाक्यलाई पनि स्पष्टीकरण सोधिँदैछ भन्ने प्रश्न उठेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पदबाट राजीनामा दिएर राष्ट्रिय चासोमा परेकी विद्या भट्टराई जीवनशैलीका कारण फेरि चर्चामा छिन्। सार्वजनिक टेम्पोमा यात्रा गरेको तस्बिर राखेर भट्टराई सामाजिक सञ्जाल र मिडियाहरूको कन्टेन्ट बनिरहेकी छन्। भट्टराईकै निर्णयलाई लिएर उनको दल नेकपा एमाले पंक्ति भने विभाजित छ। एउटा पंक्तिले मन्त्री पदबाट राजीनामा दिने निर्णयमा खुलेर भट्टराईलाई समर्थन गरिरहेको छ भने अर्को पंक्तिले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई असहयोग गरेको भन्दै भट्टराईको आलोचना गर्दैछन्। स्वयं प्रधानमन्त्री ओलीले नै भट्टराई विरुद्ध माहौल निर्माण गर्ने नेतृत्व गरिरहेका छन्। पार्टी स्थापना दिवसको अवसरमा 9 वैशाखमा आयोजित कार्यक्रम मार्फत प्रधानमन्त्री ओलीले विद्या भट्टराई काम गर्न नसकेर राजीनामा दिएको बताएका थिए। तर आफूसँग जोडेर भट्टराईको राजीनामा बारेमा समाचार प्रकाशित भएको भन्दै ओलीले आम सञ्चार माध्यमहरूमाथि अविश्वास सिर्जना गर्ने गरी गैर जिम्मेवार अभिव्यक्ति दिएका थिए। भट्टराईको राजीनामा प्रकरणलाई ओलीले सार्वजनिक अभिव्यक्ति मात्र सीमित नगरेर पार्टीकै आन्तरिक बैठकमा पनि उठाएका छन्। गत शनिबार 13 वैशाखको संसदीय दलको बैठकमा ओलीले भट्टराईको राजीनामालाई लिएर पार्टी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यप्रति चर्को असन्तुष्टि समेत जनाएका छन्। ओलीको असन्तुष्टि सुनेपछि एमाले वृत्तमा अहिले उपाध्यक्ष शाक्यलाई पनि स्पष्टीकरण सोधिन सक्ने भय फैलिएको देखिन्छ। दलको बैठकमा प्रधानमन्त्री जसरी प्रस्तुत हुनुभयो त्यसले अब अष्टलक्ष्मी शाक्यलाई पनि स्पष्टीकरण सोधिन सक्छ भन्ने पार्टी पंक्तिमा परेको हुन सक्छ। त्यो बैठकमा सहभागी एक सांसद भन्छन्। ती सांसदका अनुसार दलका नेता समेत रहेका ओलीले लगातार शाक्यप्रति आक्रोश पोखेका थिए। उहाँले विद्या भट्टराई किन राजीनामा दिनुभयो भन्ने अहिलेसम्म मैले नै थाहा पाएको छैन ओलीले भनेका थिए। बुझेसम्म स्वास्थ्यको कारणले राजीनामा आएको हो, तर चर्चा अर्कै चलिरहेको छ। राजीनामा दिनेलाई हिरो बनाइँदैछ, राजीनामा दिएर हिरो बन्न खोजेको भन्ने कुरा ओलीले बताइरहँदा विद्या भट्टराई कुनै पनि प्रतिक्रिया नजनाई सुनेर बाहिरिएकी थिइन्। राजीनामाबारे भट्टराईले अहिलेसम्म सार्वजनिक प्रतिक्रिया समेत जनाएकी छैनन्। तर उपाध्यक्ष शाक्य हुने राजीनामा दिने मन्त्रीलाई हिरो बनाउन हिँडेको केपी ओलीको भनाइ थियो। बहकाउमा अरू मान्छे त लागे लागे पार्टीकै उपाध्यक्ष पनि त्यसमा। बैठक स्रोतका अनुसार 3 पटक यही कुरा ओलीले भनेका थिए। त्यसकारण एमाले भित्र अष्टलक्ष्मी शाक्यलाई पनि स्पष्टीकरण सोधिने बताइँदैछ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकार शिक्षकहरूका जायज मागहरूलाई सम्बोधन गर्न अनुदार रहेको बताएका छन्। प्रतिनिधि सभा बैठकपछि संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले संसदमा प्रतिपक्ष दलहरूको तर्फबाट जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा सरकारले गम्भीरता नदेखाएको बताएका छन्। प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्र र अन्य प्रतिपक्षी दलहरूको तर्फबाट जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरिएको थियो। छलफलको माग गरेका थियौं, तर सरकारले यसमा गम्भीरता देखाएन भन्दै उनले भने। पुनले 28 दिनदेखि जारी रहेको शिक्षक आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै शिक्षकका मागलाई सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएको भए तापनि व्यवस्था गरेको बताए। 28 दिनदेखि शिक्षकहरू सडकमा रहेका छन्। सामुदायिक विद्यालयका विद्यार्थीहरू घरमै रहेका छन्, भर्ना हुन पाएका छैनन्। उनले भने एसई परीक्षाको पेपरहरू जाँच गरिएको छैन। कक्षा 12 को परीक्षा अन्यल रहेको छ। शिक्षकहरू ऐन नलिई नजाने भन्नुभएको छ। शिक्षक यसमा अनुदार बनेको छ। नेता पुनले शिक्षकका माग समाधानका लागि पहल थाल्ने शिक्षा मन्त्रीलाई सरकारले हटाएको आरोप समेत लगाएका छन्। समाधानका लागि पहल गर्ने सकारात्मक सोच राख्ने मन्त्रीलाई बर्खास्त गरिएको छ। नयाँ मन्त्री आउनु भएको छ, उहाँ अनुदार सोच राख्नुहुन्छ। प्रधानमन्त्री शिक्षकहरूलाई ललकार्नुहुन्छ। उनले भने सत्तारूढ दलका नेताहरू विपक्षी दलले उक्साएको भन्ने जस्ता अभिव्यक्ति दिनुहुन्छ। सडकमा उठेको मागबारेमा संसदमा छलफल गर्न सरकार तयार नहुनु गैर लोकतान्त्रिक चरित्र रहेको नेता पुनले आरोप लगाएका छन्। संसदमा छलफल गर्न सरकार तयार छैन। मन्त्रीज्यूहरू आएर जवाब दिन पनि तयार हुनुहुन्छ। यो लोकतन्त्रमा गैर जिम्मेवार प्रवृत्ति हो, यसमा हाम्रो विरोध छ भन्दै उनले भनेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै पनि डाँडामा बसेर लाखौं रुपियाँ कमाउने सपना सम्भव भएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित विपन्न वर्गको उत्थान र विकास सम्बन्धी कंग्रेसको नीतिगत सुझाव प्रतिवेदन बुझ्दै उनले यस्तो बताएका हुन्। उनले आफूले किर्तिपुरको डाँडामा बसेर महिनामा 2-3 लाख रुपियाँ कमाउन सकिने कुरा गर्दा त्यसलाई रमाइलो बनाएको उनको भनाइ थियो। उनले कुनै पनि डाँडामा बसेर लाखौं रुपियाँ कमाउने विषय कल्पना र सपना रहेको बताउँदै त्यो सम्भव हुने आधार भएको जिकिर गरेका छन्। महामन्त्री थापाले हरेक व्यक्तिलाई सिप र क्षमता दिएको खण्डमा उक्त सिप र क्षमताले लाखौं रुपियाँ कमाउने सपना पूरा हुने बताएका छन्। उनले विश्व अहिले ज्ञान अर्थतन्त्रमा रहेको उल्लेख गर्दै चीनमा जन्मिएका एक व्यक्तिले डिपसिक बनाएर सिलिकन भ्यालीले अनुमोदन नगर्दा पनि एआईमा च्याट जीपीटीसँग प्रतिस्पर्धा गर्ने ठाउँमा पुगेको स्मरण गरे। उनले ज्ञान अर्थतन्त्रमा हरेक सम्भावनाको नेटवर्क खुलेको समेत जिकिर गरेका छन्। उनले ज्ञान अर्थतन्त्रमा लाखौंलाई नयाँ अवसर आउने बताउँदै विपन्न समुदायलाई उक्त अवसरबाट वञ्चित हुन नहुने पनि बताएका छन्। चिकित्सा क्षेत्र सुधारका लागि पटक पटक अनसन बसेका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले एमबीबीएस बीडीएसको सिट संख्या बढाउने प्रक्रिया अगाडि बढाएकोमा असन्तुष्टि जनाएका छन्। आफूले माग उठाउँदै आएका माग तत्काल पूरा गर्न सरकार तयार नभई सत्याग्रहमा बस्ने उनले चेतावनी समेत दिएका छन्। एक प्रेस विज्ञप्ति जारी गर्दै डाक्टर केसीले सरकारले एमबीबीएसको सिट 100बाट बढाउने प्रक्रिया अघि बढाउनु गलत भएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, एमबीबीएस सिटको हालको संख्याभन्दा बढाउन मिल्दैन। निजी मेडिकल कलेजबाट श्रम शोषणमा परेका पीडित रेजिडेन्ट डाक्टरको माग सम्बोधनका साथै विगतमा भएका सम्झौता तुरन्त कार्यान्वयन होस्। हाल एमबीबीएस पढाउन मेडिकल कलेजले एक सिट पनि पाउँदै आएका छन्। आयोगको 18औं बैठकमा शुल्क र सिट परिमार्जनका लागि शिक्षा सचिव डाक्टर दीपक काफ्लेले संयोजकत्व 11 सदस्यीय कार्यदल गठन भएको थियो। सिटका विषयमा भने शिक्षाविद डाक्टर काफ्लेको संयोजकत्वमा कार्यदलले हाल कायम रहेको 100 सिटको सिलिङ हटाउँदै थप गर्न सकिने सुझाव दिएको छ। कार्यदलले दिएको सुझावका आधारमा अब एमबीबीएस र बीडीएसको सिट संख्या बढ्ने बाटो पनि खुला भएको छ। डाक्टर केसी म्यानमारका भूकम्प पीडितहरूको सेवा गरेर नेपाल फर्किँदैछन्। पटक पटकको दबावमा चिकित्सा शिक्षा ऐन लागू भएसँगै चिकित्सा शिक्षा आयोग गठन भएको समेत उनले बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका विभागहरूका सिफारिस अनुसार काम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सानेपास्थित पार्टी प्रवेश कार्यालयमा पार्टीको विपन्न उत्थान समन्वय विभागले तयार पारेको विपन्न वर्गको पहिचान उत्थान र विकास गर्न गराउन नीतिगत तथा कार्यक्रम सहितको प्रतिवेदन बुझ्दै सभापति देउवाले विभागहरूको सक्रियताको प्रशंसा गरेका छन्। सभापति देउवाले भने पार्टीका विभिन्न विभागबाट प्राप्त हुने सुझावहरूलाई ध्यानमा राखेर नेपालको अर्थतन्त्रले भ्याएसम्ममा कामहरू अगाडि बढाउँछौँ। उनले विभागहरूको सक्रियताले पार्टीलाई गतिशील र नयाँ ऊर्जा थपेको बताए। लामो अध्ययन, छलफल, भेटघाट र विज्ञहरूसँग भएको अन्तर्क्रिया लगायतका कार्यक्रमहरूबाट प्राप्त हुने विषयवस्तुहरू पार्टीको भावी रणनीतिको तर्जुमाका लागि महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गरे। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले कंग्रेसको विपन्न उत्थान समन्वय विभागले आफ्नो क्षेत्राधिकारभित्र रहेर सबै विषयवस्तुहरूलाई समेटेर प्रतिवेदन पेश गरेकोमा विभागका प्रमुख सहित सदस्यहरूलाई धन्यवाद समेत दिएका छन्। विशेष गरी अर्थतन्त्रले भ्याएसम्ममा विभागका सिफारिस अनुसार काम गर्छौं भन्दै सभापति देउवाले बताए।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकार, संसद र जनताप्रति जवाबदेही नभएको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकपछि संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै पाण्डेले आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्न दर्ता भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्न सरकार तयार नभएको बताएका छन्। शिक्षकहरू सडकमा छन्, त्यसकारण अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव छलफल गरौँ भनेर हामीले हिजोदेखि हाम्रो नियमावलीको व्यवस्था अनुसार अनुरोध गर्यौं। आज पनि हामीले अनुरोध गर्यौं, तर उनले भने हामीले त्यसमा सबै प्रतिपक्षको तर्फबाट उठेर त्यो माग पनि गर्यौं, कुरा पनि राख्यौं, तर सरकारले सुन्दै सुनेन। नेता पाण्डेले दिनदिनै संसदको कार्यसूचीबाट उक्त प्रस्ताव हटाएको भन्दै यसरी संसद प्रभावकारी नहुने निष्कर्ष समेत सुनाएका छन्। के भन्छ सरकार भने यति महत्त्वपूर्ण विषयवस्तुमा शिक्षक, विद्यार्थी, अभिभावक, परीक्षा, विद्यार्थी भर्ना यस्ता जरुरी कुराहरूमा पनि हामी संसदमा छलफल गरेर एउटा कुरा निकालौं भन्दा सरकार सुन्दै सुन्दैन। सभामुखले महत्त्वपूर्ण विषय संसदको कार्यसूचीबाट हटाएको उनले आरोप समेत लगाएका छन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सीके राउत नेतृत्वको जनमत पार्टीसँग आज एकता हुन लागेको बताएकी छन्। उनले पार्टी एकताकै निम्ति आफू सहअध्यक्ष बन्न राजी भएको बताएकी छन्। म नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष हुँ, तर एकताको निम्ति म सहअध्यक्ष बन्न राजी भएकी छु, फेसबुकमा श्रेष्ठले भनेकी छन्। पदभन्दा ठूलो हो जनताको भरोसा, बलिदानी र हामीले दिएका बाचा। यो निर्णयले केही साथीहरूलाई भावनात्मक रूपमा असर पर्न सक्ने भन्दै उनको आग्रह छ, हामी एक हौँ, हाम्रो साझा बाटो अब एउटै छ। राउत निकै बौद्धिक र दूरदर्शी नेतृत्व रहेको भन्दै उनले अब राउतकै मार्गदर्शनमा जनताको पक्षमा काम गर्ने समेत उल्लेख गरेकी छिन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत जस्तो विद्वान, बौद्धिक र दूरदर्शी नेतृत्वसँग सहकार्य गर्नु हाम्रो साझा आन्दोलनको शक्ति र स्थायित्वको आधार बन्नेछ भन्ने हामीलाई पूर्ण विश्वास छ, उनले भनेकी छन्। उहाँप्रतिको हाम्रो आस्था र सम्मान अडेग छ र हामी उहाँको मार्गदर्शनमा जनताको पक्षमा निष्पक्ष रूपमा काम गर्न तत्पर छौँ। पार्टी एकतापछि नागरिक जनमत नाम राखिने भएको छ भने चुनाव चिन्ह ढकिया राखिने भएको छ। त्यस्तै रेशम चौधरी संरक्षक बन्नेछन् भने सीके राउत कार्यकारी र रञ्जिता श्रेष्ठ सहअध्यक्ष बन्ने भएकी छन्। संसदमा राष्ट्रिय दल रहेको जनमतका 6 सांसद छन् भने नाउपाका 4 सांसद छन्। एकतापछि यो पार्टीका संघमा 10 सांसद हुनेछन्। सुदूरपश्चिम प्रदेशमा नाउपाका 7 सांसद छन्। मधेसमा जनमतका 13 र नाउपाका 1 सांसद रहेका छन्। एकतापछि 107 सदस्यीय मधेस प्रदेशसभामा नाजपा 14 सांसद सहित चौथो दल बन्नेछ। यस्तै लुम्बिनीमा नाउपाका 4 र जनमतका 3 सांसद छन्। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा एकतापछि यो दल चौथो स्थानमा पुग्नेछ। दर्शक महानुभावहरू, महोत्सवमा एकै दिन दुर्गेश थापा र ज्योति मगर पुगेका छन्। एकअर्कालाई स्टेजबाटै घोचपेच गरेका छन्। अहिले हटके गायक दुर्गेश थापा र आफ्नै छबेकी लोकगायिका ज्योति मगरको आपसी सम्बन्ध त्यति राम्रो छैन। केही दिनअघि उनीहरू सामाजिक सञ्जालमै एकअर्कामाथि खनिएका थिए। गुल्मीमा जारी गुल्मी महोत्सवमा सोमबार दुवै कलाकार एकै दिन झुल्किएका छन्। आयोजक अनुसार दुर्गेश जुन दिन आउँछन् आफू पनि त्यही दिन आउने अडान ज्योतिले लिएकी थिइन्। यद्यपि कार्यक्रममा उनीहरूको भेट भएन। ज्योति आउँदा दुर्गेश गाएर हिँडिसकेका थिए। अहिलेका सर्वाधिक डिमान्डेड गायक दुर्गेश थापाले ल्याउन आयोजकका लागि कम्ती चुनौतीपूर्ण भएन। दर्शकले जसरी पनि दुर्गेश ल्याउनै पर्ने माग गरे। ज्योतिले पनि त्यही दिन आउने रहर गरेपछि उनीहरू थप दबावमा परे। त्यसपछि दुर्गेशलाई बोलाएका थिए। एकदमै व्यस्त रहेका दुर्गेशले गाडीमा आउजाउ गर्न नभ्याउने भएपछि उनलाई हेलिकप्टरमा ल्याएको थियो। उनका लागि 5 लाख रुपैयाँ खर्च गरिएको आयोजकले जनाएको छ। चार्टर्ड हेलिकप्टरमा आएका दुर्गेश त्यसैमा फर्किएका छन्। आयोजक गुल्मी चेम्बर अफ कमर्सका अध्यक्ष दुर्गा प्रसाद पाण्डेले दुर्गेशका फ्यानहरूको दबावमा 5 लाख रुपैयाँमा सिमरिक एयरको हेलिकप्टर चार्टर गरिएको बताएका छन्। त्यसले वात्तै खर्च बढेपछि टिकट दर दोब्बर बनाउनु परेको उनको भनाइ छ। दुर्गेशका फ्यान धेरै भएकाले जसरी पनि बोलाउनु पर्यो, उहाँको कार्यक्रममा चाप रहेछ, हेलिकप्टर चार्टर गरेरै ल्यायौँ भन्दै उनले भनेका छन्। र ज्योति मगरलाई दिएको रकम भने उनले पाण्डेले खोल्न चाहेनन्। यद्यपि आयोजक निकट स्रोतले 1 लाख रुपियाँ उनलाई ल्याउन खर्च भएको बताएको छ। दुर्गेश प्रस्तुति दिएर फर्किएपछि ज्योति आएकी थिइन्। उनीहरूको भेट त भएन, तर स्टेजबाट एकअर्कालाई छेडछाड गरेका थिए। आयोजकका अनुसार दुर्गेशले कोही कोही साँप्रा देखाउने कलाकार पनि आउने रे भन्दै ज्योति मगरलाई छेड हानेका थिए भने ज्योतिले पनि स्टेजमा उफ्रिने स्वघोषित कलाकार पनि आएका थिए रे भन्दै दुर्गेशलाई छेड हानिन्। आयोजक समितिका अध्यक्ष पाण्डेले भने दुवैले मञ्चबाट एकअर्कालाई सटायर गर्नुभयो, त्यसो नगरेको भए राम्रो हुन्थ्यो भन्दै उनले बताए। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले सम्पन्न परिवारका मान्छेहरूलाई 4000 सामाजिक सुरक्षा भत्ता दिनेको अर्थ नभएको बताएका छन्। विपन्न वर्गको उत्थान र विकास सम्बन्धी कंग्रेसको नीतिगत सुझाव प्रतिवेदन सभापति देउवालाई बुझाउने कार्यक्रमलाई सम्बोधन गर्दै उनले सम्पन्न मान्छेहरूलाई 4000 भत्ता बाँडेर विपन्नलाई माथि उठाउन नसकिने बताएका छन्। अहिले 20% विपन्न वर्ग छ, त्यसलाई शून्यमा झार्नुपर्छ। अहिले एकदमै धनी मानिसहरूलाई पनि उही, गरिबलाई पनि उही सेवा दिइन्छ। अहिले सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेका छौँ। धनी र गरिब कसैको सबैको आमाले उही पाइराखेको अवस्था छ। उनले भने, काठमाडौँमा 3 तले घरमा बस्छन्, 4000 सामाजिक सुरक्षा भत्ता लिन पुगिरहेका हुन्छन्। 70 वर्षमाथि उमेरमा पनि गिट्टी कुटेर खानेहरूले पनि उही 4000 भत्ता बुझ्छन्। त्यो त भएन, हामीले त्यहाँनिर आँट गरेर हान्नुपर्ने भएको छ। सम्पन्न मान्छेलाई 4000 भत्ता बाँडेर विपन्नलाई माथि उठान गर्न सकिँदैन, बरु विपन्नलाई मात्रै 4 को 8 बनाउन त्यो ढङ्गले सरकार लाग्नुपर्छ। त्यो विभाग र पार्टीको पनि जिम्मेवारी हो। उनले कंग्रेस अहिले सरकारमा हुँदा यस कुरालाई ध्यान दिनुपर्ने समेत बताएका छन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूलाई ट्राफिक व्यवस्थापन सम्बन्धी तालिम दिएको छ। नगर प्रहरी बलले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयसँगको सहकारीमा 180 जना नगर प्रहरीहरूलाई ट्राफिक व्यवस्थापन सम्बन्धी सैद्धान्तिक र व्यावहारिक तालिम दिएको हो। 18 फागुन 2080 देखि सुरु भएको तालिममा 3 समूहमा सञ्चालन भएको थियो भने 53 जना नगर प्रहरी र हवलदार र 127 जना नगर प्रहरी जवान तालिममा सहभागी थिए। महानगरका अनुसार प्रत्येक समूहलाई 15 कार्यको दिन तालिम दिएको थियो भने हरेक समूहमा 60 जनालाई सहभागी गराइएको थियो। तालिम समापन गर्दै उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले सवारी आवागमनमा थप सहजता आउने अपेक्षा समेत गरेका छन्। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। जलवायु परिवर्तनले धेरै तरिकाले चुनौती थपिरहेको छ। समयसँगै यसको अर्को नयाँ प्रवृत्ति पनि देखा परेको छ। त्यो हो तापक्रममा छिटो छिटो परिवर्तन हुने। पछिल्लो वैज्ञानिक अध्ययनले के पत्ता लागेको छ भने संसारभर छोटो समयको अन्तरालमै गर्मीबाट जाडो र जाडोबाट गर्मी हुने घटनाहरू बढ्दै गएका छन्। चीन, अमेरिका र क्यानाडाका विभिन्न संस्थाहरूसँग सम्बद्ध वैज्ञानिकहरूले गरेको अध्ययनको निष्कर्षको आधारमा मौसममा अचानक आउने यस्तो परिवर्तनलाई ऱ्यापिड टेम्परेचर फ्लिप्स नाम दिएको छ। यदि विश्वको तापक्रम यसरी छोटो छोटो समयमा परिवर्तन भएर नेपाल जस्तो कमजोर राष्ट्रहरू बढी प्रभावित हुनेछन्, किनकि छोटो समयमा अत्याधिक गर्मीबाट अत्याधिक चिसो वा चिसोबाट अत्याधिक गर्मी हुँदा बदलिदो मौसम अनुसार अनुकूल हुन गाह्रो हुन्छ। यस्ता परिवर्तनले मानव समाजसँगै प्रकृतिमा पनि नकारात्मक प्रभाव बढ्छ। यसले स्वास्थ्य, पूर्वाधार, वनस्पति, कृषि लगायत सबै क्षेत्रमा नकारात्मक असर गर्ने वैज्ञानिकहरूले निष्कर्ष निकालेका छन्। विशेष गरी विश्वभरको तापक्रममा तीव्र उतार चढाव देखिएको छ भने छिनमै गर्मी छिनमै जाडो हुने प्रवृत्ति देखिएको छ। व्यवसायीहरूलाई सुन सिफारिस गर्दा कुनै शुल्क नलिन नेपाल राष्ट्र बैंकले सुनचाँदी व्यवसायी सङ्घ र महासङ्घलाई सचेत गराएको छ। बैंकले एक सूचना जारी गर्दै सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधिमा शुल्क लिन नपाइने व्यवस्था रहेको भन्दै यसलाई पालना गर्न भनेको छ। विभिन्न 5 सङ्घ र महासङ्घले आफ्ना सदस्य व्यवसायीहरूलाई सुन सिफारिस गर्दै आएका छन्। सङ्घको सिफारिसकै आधारमा बैंकहरूले व्यवसायीलाई सुन प्रदान गर्दछन्। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष अर्जुन रसाइलीले अहिले पनि महासङ्घले सुन सिफारिस गर्दा कुनै शुल्क नलिने गरेको बताएका छन्। सुन सिफारिस गर्दा कुनै शुल्क लिँदैन, तर सदस्य व्यवसायीबाट महासङ्घलाई सहयोग स्वरूप मासिक केही शुल्क लिने गरेका छौँ भन्दै उनले भने। उनका अनुसार महासङ्घसहित अन्य 5 सङ्घ संस्थाको सिफारिसमा बैंकले सदस्यहरूलाई सुन दिने गरेका छन्। सदस्यहरू सिफारिस सङ्घमा दोहोरिन नपाउने उनले स्पष्ट समेत पारेका छन्। दैनिक अधिकतम 20 किलोसम्ममा सुन आयात गरेर वाणिज्य बैंकहरूले व्यवसायीलाई बेच्दै आएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अहिले आशाभन्दा बढी निराशाको सम्प्रेषण भइरहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले निराशाको खेतीले राष्ट्र र समाजलाई कमजोर बनाउने बताए। उनले यस प्रकारका प्रचारबाजीले सबैलाई खलपात्रका रूपमा चित्रण गरिरहँदा युवाको जमातमा नकारात्मक प्रभाव पर्ने र मुलुक बन्दैन भनेर विदेश पलायन हुने अवस्था बढ्ने र झन मुलुक निर्माणमा समस्या थपिने बताए। मन्त्री पाण्डेले सबै राजनीति र सामाजिक क्षेत्रमा स्वच्छ मानिसहरूको खोजी भइरहेको र अब गुणस्तरीय काम गर्नुपर्ने अवस्था रहेको स्पष्ट पारे। उनले भने, समाजमा अहिले आशाभन्दा पनि बढी निराशाको खेती भइरहेको जस्तो देखिएको छ। यसले हाम्रो राष्ट्र र समाजलाई कमजोर बनाइरहेको छ। हामी प्रौढ अवस्थामा प्रवेश गरिसकेकाहरू पनि कुरा गर्छौँ, यो देश बन्दै बन्दैन, जे भइरहेको छ हाम्रो नराम्रो भइरहेको छ र जति छौँ हामी सबै खल पात्रको रूपमा छौँ भनेर चित्रण गर्न थाल्ने हो भने भर्खर किशोर अवस्थामा प्रवेश गरेकाहरू यो देश बन्दैन भनेर भाग्न खोज्छन्, पलायन हुन खोज्छन्। त्यसो हो भने त झन् यो देश बन्दै बन्दैन। उनले मुलुक सङ्घीयतामा गए पनि बजेट बनाउने समयमा भने वडादेखि पालिकासम्म योजना मन्त्रालयमै आउने भएकाले जटिलता कायमै रहेको बताएका छन्। पाकिस्तानी सेनाले मंगलबार कश्मीरको नियन्त्रण रेखा नजिक भारतीय क्वाडकप्टर ड्रोन खसालेको जनाएको छ। पहलगाम आक्रमणपछि चर्किएको तनावका बीच यो घटना भएको हो। गत 22 अप्रिलमा भएको आक्रमणमा 26 जनाको ज्यान गएको थियो, जसमा अधिकांश पर्यटक थिए। यो सन् 2000 यताकै कश्मीर क्षेत्रमा भएको सबैभन्दा घातक हमला मानिएको छ। सुरुमा जिम्मेवारी लिएको कश्मीर रेसिस्टेन्स समूहले भनेपछि स्पष्ट रूपमा आक्रमणमा संलग्नता अस्वीकार गरेको छ। भारतले यो आक्रमणमा सीमापारको संलग्नता देखाएको छ भने पाकिस्तानले यसको कडा खण्डन गर्दै आएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले एक निष्पक्ष छानबिनको माग गरेका छन्। पाकिस्तानी सुरक्षा स्रोतहरूलाई उद्धृत गर्दै पाकिस्तानी सञ्चार माध्यमहरूले मनावर सेक्टर भिम्बर जिल्लामा भारतीय ड्रोनले निगरानीको प्रयास गरेको र त्यसलाई पाकिस्तानी सेनाले समयमै कारबाही गर्न अथवा कारबाही गर्दै खसाल्न सफल भएको उल्लेख गरेका छन्। रेडियो पाकिस्तान र पीटीभी न्युजले सरकारी सुरक्षा स्रोतलाई उद्धृत गर्दै यो जानकारी दिएका हुन्। सुरक्षा स्रोतले यो घटना पाकिस्तानी सेनाको सतर्कता, पेशागत क्षमता र सुरक्षात्मक तयारीका स्पष्ट प्रमाण भएको बताएका छन्। पाकिस्तानी सेना शत्रुको कुनै पनि आक्रमणको तुरन्त र प्रभावकारी जवाब दिन सधैँ तयार छ, समाचारमा भनिएको छ। यो घटनासँगै पछिल्लो 5 रातदेखि नियन्त्रणमा रेखामा भारतीय र पाकिस्तानी सेनाबीच गोली हानाहान समेत भइरहेको खबरहरू आइरहेका छन्। यसैबीच पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतबाट सम्भावित आक्रमणको आशंका व्यक्त गर्दै पाकिस्तान तयार रहेको समेत बताएका छन्। त्यसैगरी भारत र पाकिस्तानबीच तनाव बढिरहेका बेलामा पाकिस्तानी रक्षा मन्त्री ख्वाजा मुहम्मद आसिफले भारतसँग युद्ध हुने खतरा भएको चेतावनी दिएका छन्। भारतको जम्मू कश्मीर स्थित पहलगाम क्षेत्रमा आतंकवादी समूहले 26 जनाको हत्या गरेपछि दुई देशबीचको सम्बन्ध बिग्रिएको छ। यसरी तनाव बढिरहेका बेलामा रक्षा मन्त्री आसिफले युद्ध हुने खतरा भएको चेतावनी दिएका हुन्। युद्ध हुने खतरा भए पनि त्यसलाई टार्न भने सकिने उनले बताएका छन्। यदि केही भयो भने 2 वा 3 दिनमा हुनेछ, तत्काल खतरा छ। आसिफले पाकिस्तानी जियो न्युजलाई भने चीन, साउदी अरब र अन्य खाडी राष्ट्रहरूले दुई देशबीच युद्ध रोक्ने प्रयास गरिरहेका छन्। संयुक्त राष्ट्रसङ्घले पनि भारत र पाकिस्तानलाई संयमता अपनाउन अनुरोध गरिसकेको छ। सरकारले चलचित्र विधेयक राष्ट्रिय सभामा दर्ता गराएसँगै फिल्मी कर्मीहरूले आपत्ति जनाएका छन्। आफूहरूले प्रस्ताव गरेको विधेयकको मस्यौदा व्यवस्था गर्दै सरकारले आफूखुसी विधेयक ल्याउन लागेको उनीहरूको आरोप छ। सरकारले गत आइतबार अर्थात् 24 वैशाखमा यस विधेयक राष्ट्रिय सभामा दर्ता गराएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विधेयक राष्ट्रिय सभामा दर्ता गराएका हुन्। 2026 सालमा बनेको चलचित्र ऐनलाई समय सापेक्ष परिमार्जन गर्ने गरी यो विधेयक ल्याएको भए पनि सरकारले नेपाली चलचित्र क्षेत्रलाई झुक्क्याउने प्रयत्न गरेको फिल्मी कर्मीहरूको आरोप छ। तर 2026 सालको पुरानो ऐनलाई संशोधन गर्दै संघीय संरचना, समावेशिता र नयाँ प्रविधिको आवश्यकता परेकाले यो विधेयकले पूरा गर्ने मन्त्री गुरुङले बताएका छन्। चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगका रूपमा विकास गर्न, चलचित्र मार्फत देशलाई पर्यटन गन्तव्यका रूपमा अगाडि बढाउन, स्वदेशी तथा विदेशी चलचित्र प्रदर्शन गर्नुअघि चलचित्र जाँच गर्ने व्यवस्था तथा स्वदेशी चलचित्रको विकास, विस्तार, प्रवर्धन र नियमन गर्न आवश्यक रहेकाले चलचित्र सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पेश गरिएको भन्दै मन्त्री गुरुङको धारणा छ। चलचित्र लेखक तथा निर्देशक मनोज पण्डितले यो विधेयक चलचित्रकर्मीप्रति धोका भएको बताउँछन्। विधेयक अध्ययन गरेपछि सरकारले नेपाली चलचित्र क्षेत्रलाई झुक्क्याउने प्रयत्न गरेको समेत स्पष्ट भएको उनको तर्क छ। त्यसैगरी अन्य विभिन्न फिल्मी कर्मीहरूले यसको चर्को विरोध गरेका छन्। र साथमा दर्शक महानुभावहरू, विधेयकका मुख्य बुँदा के के छन् त? चलचित्र विकास बोर्डलाई स्वशासित र सङ्गठित गर्न पाइने, अध्यक्षसहित 5 जना सदस्य रहने, जसमा कम्तीमा 2 जना महिला अनिवार्य हुने, बोर्ड अध्यक्ष र सदस्यको कार्यकाल 4 वर्ष रहने, अर्थ मन्त्रालयको प्रतिनिधि रहने व्यवस्था हटाइने, चलचित्र र टेलिचलचित्र टिभी फिल्म दुवैको जिम्मा सेन्सर बोर्डलाई दिइने, चलचित्र प्रदर्शनमा रोक लगाउने अधिकार बोर्डलाई दिइने, चलचित्र घरका लागि सेवा सुविधा र मापदण्ड तोकिने, चलचित्र घर निर्माणका लागि इजाजत पत्र अनिवार्य, डिजिटल प्लेटफर्म OTT मार्फत चलचित्र देखाउँदा पनि इजाजत अनिवार्य, रियल टाइम बक्स अफिस प्रणाली लागू गरिने, चलचित्र जाँच समितिका सदस्यको कार्यकाल 2 वर्ष हुने लगायत रहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत हप्ता कश्मीरमा भएको घातक आक्रमणको जवाब दिन भारतीय सेनालाई अपरेसनल फ्रिडम दिएको एक वरिष्ठ सरकारी स्रोतले हामीलाई जानकारी दिएको छ। स्रोतका अनुसार बन्द कोठामा भएको बैठकमा मोदीले सेना र सुरक्षा प्रमुखहरूलाई आतंकवादहरूलाई ठूलो धक्का दिने भारतको राष्ट्रिय संकल्प भएको बताएका थिए। मोदीले भने, कश्मीरमा सर्वसाधारणमाथि भएको आतंकवादी हमलाको हाम्रो प्रतिक्रियाको अवस्था, लक्ष्य र समयबारेमा निर्णय गर्न सशस्त्र बललाई पूर्ण परिचालन स्वतन्त्रता छ। एएफसीलाई सूचना दिने सरकारी स्रोतले आफूलाई मिडियासँग कुरा गर्ने अधिकार नभएको भन्दै नाम गोप्य राख्न भनिएको छ। तर मोदीको टीका टिप्पणीको रिपोर्ट भारतका केही प्रमुख अखबारहरूमा छापिएका समाचारसँग मिल्दोजुल्दो थियो। गत अप्रेल 22मा भारत प्रशासित कश्मीरमा 26 जनाको ज्यान जाने गरी भएको आक्रमणमा पाकिस्तानले वर्षौं यताकै सबैभन्दा घातक आक्रमणलाई समर्थन गरेको आरोप भारतले लगाएपछि आणविक शक्ति सम्पन्न दुई देशबीचको सम्बन्ध चिसिएको छ। इस्लामाबादले उक्त आरोप अस्वीकार गर्दै आएको छ। त्यसपछि कश्मीरमा गोली हानाहान, कूटनीतिक नाकाबन्दी, नागरिकहरूलाई देश निकाला र सीमा बन्द गर्न आदेश दिने जस्ता कार्य दुवै मुलुकले गरेका छन्। स्रोतका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय सशस्त्र बलको व्यावसायिक क्षमतामा पूर्ण विश्वास व्यक्त गर्दै उनीहरूलाई आफ्नो सरकारको पूर्ण समर्थन रहेको बताएका थिए। सरकारी स्रोतहरूले भारतीय सेना प्रमुख र रक्षा मन्त्री राजनाथ सिंहसँग मोदीको भेटको भिडियो तस्बिर समेत सार्वजनिक गरेका छन्। गत हप्ता मोदीले कश्मीरको पहलगाममा आक्रमण गर्ने र त्यसलाई समर्थन गर्ने जो कोहीलाई पनि कारवाही गर्ने प्रतिबद्धता जनाएका थिए।
सिराहाको धनगढीमाई नगरपालिका 9 चैनपुरमा रहेको महावीर माध्यमिक विद्यालय चैनपुरमा झुट्टा अध्यापन अनुमति पत्र पेश गरी सेवा गरेको अभियोगमा एक पदाधिकारी अथवा शिक्षकमाथि भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झुट्टा अध्यापन अनुमति पत्र पेश गरी काम गरेको अभियोगमा शिक्षक टिक बहादुर मगरमाथि मंगलबार विशेष अदालतमा आरोप पत्र दायर समेत गरेको छ। आयोगका अनुसार उक्त विद्यालयको मावि तहमा नियुक्तिका लागि झुट्टा अनुमति पत्र पेश गरी भ्रष्टाचारजन्य कसुर गरेको भन्ने उजुरी निवेदनमा अनुसन्धान हुँदा निज टीका भन्ने टिक बहादुर मगरले निवाबी तहको अध्यापन अनुमति पत्रलाई मावि तहको बनाई पटक पटक झुटा कागजात पेश गरी राष्ट्रसेवक कर्मचारीको रूपमा ओहदा, लाभ र सुविधा समेत प्राप्त गरेका छन्। आरोपित शिक्षकमाथि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम कसुरमा सोही ऐनको दफा 16 को उपदफा 1 बमोजिम कैद र जरिवाना सजाय माग दावी गरेको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। सोलुखुम्बु स्थित अमादब्लम हिमाल आरोहण गरी फर्कने क्रममा एक अस्ट्रेलियन नागरिकको मृत्यु भएको छ। पर्यटन विभागका निर्देशक हिमाल गौतमका अनुसार Snow Horizon Treks and Expedition प्रणालीबाट आरोहणमा गएका मार्टिन हर्नेगरको हिमाल आरोहण सम्पन्न गरी फर्कने क्रममा ज्यान गएको हो। उनी 64 वर्षका थिए। उनले वसन्त ऋतुमा अमादब्लम आरोहण गर्न 25 चैत 2081मा विभागबाट अनुमति लिएका थिए भने 13 वैशाखमा सफल आरोहण गर्न फर्कने क्रममा उनी सम्पर्कविहीन भएका थिए। सोही दिन उनलाई अमादब्लम हिमालको फेदमा मृत अवस्थामा फेला पारिएको थियो। त्यसपछि विभागले उनको शव पोस्टमार्टमका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ पठाएको थियो। भारतको निजी अन्तर्राष्ट्रिय वायुसेवा कम्पनी स्पाइस जेटले पुनः नेपालमा उडान गर्ने भएको छ। स्पाइस जेटले 5 वर्षपछि नेपालमा उडान गर्न लागेको हो। स्पाइस जेटले कोरोना महामारीपछि नेपालमा उडान बन्द गरेको थियो। कम्पनीले वैशाख 27 गते 2082 10 मे 2025 देखि नेपालका लागि दैनिक एक उडान गर्ने तालिका सार्वजनिक गरेको हो। स्पाइस जेटको नेपालका लागि जनरल सेल्स एजेन्ट CSAमा हिमालयन ग्लोबल ट्राभल सर्भिसेस प्रणाली नियुक्त भइसकेको कम्पनीले जानकारी दिएको छ। स्पाइस जेटले दिल्लीबाट काठमाडौँका लागि 189 सिट क्षमतायुक्त बोइङ 737 जहाज प्रयोग गरेको थियो भने यसका लागि सबै सिट इकोनोमी क्लास हुनेछन्। कम्पनीले प्रत्येक दिन बिहान 9:55 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गर्ने र यहाँबाट 10:55 बजे दिल्ली फर्किने तालिका बनाएको छ। कम्पनीका अनुसार स्पाइस जेटबाट काठमाडौँ दिल्ली उडान गर्न प्रति यात्रु भाडा दर 17,000 रुपैयाँ तोकिएको छ। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। ICC cricket world cup league 2 प्रतियोगिताको आफ्ना आगामी खेलका लागि टोली चयन गर्न नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको आन्तरिक प्रतियोगिता अन्तर्गत मंगलबार खेलिएको खेलमा नेपाल रातोले नेपाल पहिलो टोलीलाई 8 विकेटले हराएको छ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको नेपाल पहिलोले निर्धारित 47 मध्ये 40.1 ओभरमै अल आउट हुनुअघि 158 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएका नेपाल रातोले 29.4 ओभरमा केवल 2 विकेट गुमाएर 162 रन बनाउँदै विजय लक्ष्य पार गर्यो। नेपाल रातोको जितमा अर्जुन साउदले अभिजित 86 रनको योगदान गरे भने ओपनर ब्याट्सम्यान अर्जुनले 96 बलको सामना गरी 1 छक्का र 12 चौका पनि प्रहार गरे। शम्भु कंसाकारले पनि 18 बलमा 1 छक्का र 5 चौकाको मद्दतले 30 रन बनाए। ओपनर ब्याट्सम्यान तीर्थराज दासले पनि टोलीका लागि 29 रनको योगदान गरेका थिए। विशेष गरी सन्दीप लामिछाने नेतृत्वको नेपाल रातोले सहज जित निकालेको छ। विराटनगरमा जारी मनमोहन स्मृति एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको तेस्रो संस्करणमा मंगलबार कोशी प्रदेशले महत्त्वपूर्ण जित हात पारेको छ। कोशी प्रदेशले बलियो विभागीय टोली नेपाल पुलिस क्लबलाई 37 रनले हरायो। विराटनगरको बैजनाथपुर क्रिकेट मैदानमा सम्पन्न समूह बी अन्तर्गतको पहिलो खेलमा कोशी प्रदेशले दिएको 94 रनको सामान्य लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उर्लिएको पुलिस क्लबले 24.5 ओभरमै अल आउट हुनुअघि 56 रन मात्र बनाउन सक्यो। पुलिस क्लबका कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पुलिस क्लबका लागि अविनाश कर्णले 9, अमित श्रेष्ठले 9, रोहन विकले 6 र शङ्कर राणाले 5 रन बनाए। कोशीका बलर प्रेम कामत एक्लैले 5 विकेट लिएका थिए। विशेष गरी कोशी प्रदेशसँग बलियो विभागीय टोली पुलिस क्लब हारेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। कस्तो परिकारका लागि कुन तेल उपयुक्त हुन्छ त, कुन खानेकुराले के फाइदा दिन्छ, कति तापक्रममा पकाउने, स्वादिलो कसरी बनाउने भन्ने कुरा भान्सामा बस्ने प्रायले सहजै भन्न सक्छन्। सम्भवतः यसबारेमा राम्रै ज्ञान पनि हुन्छ, तर स्वाद, फाइदा र तापक्रम अनुसारको खाना पकाउन कुन तेल उपयुक्त हुन्छ भन्ने धेरैलाई थाहा नहुन सक्छ। कुन परिकारका लागि कस्तो तेल त? नम्बर 1, डिप फ्राईका लागि। ScienceDirect.com प्रकाशित एक आलेखका अनुसार कुनै पनि परिकारलाई डिप फ्राई गर्नका लागि बदामको तेल र सूर्यमुखी तेल सबैभन्दा उपयुक्त विकल्प हो, किनकि तिनीहरूको धुवाँ बिन्दु स्मोक पोइन्ट उच्च हुन्छ। तिनीहरूको उच्च तापमानमा पनि आफ्नो रासायनिक स्थिरता कायम राख्न सक्छन्। धुवाँ बिन्दु भनेको तेलको तापमान हो, जसमा तेल तात्दा धुवाँ निस्किन थाल्छ र यो रासायनिक रूपमा विघटित हुन थाल्छ। ResearchGate.com का अनुसार प्रकाशित एक अध्ययन भन्छ, डिप फ्राईमा तेललाई सामान्यतया 175 देखि 200 डिग्री सेल्सियससम्म तताइन्छ। त्यसैले उच्च धुवाँ बिन्दु भएको तेलले यस्तो तापमानमा पनि स्थिर रहन्छ र खानालाई समान रूपमा पकाउँछ। नम्बर 2, कम आगोमा फ्राई गर्नका लागि। कुनै पनि परिकार कम आगोमा तर भुट्नु छ भने जैतुनको तेल र तिलको तेल यसका लागि पनि उत्तम मानिन्छ, किनभने जैतुनको तेलमा मोनोअनस्याचुरेटेड फ्याट्सको उच्च मात्रा लगभग 73% हुन्छ, जसले कम तापमानमा 120 देखि 160 डिग्री सेल्सियसमा खानेकुरा राम्रोसँग पकाउन सक्छ। साथै यसको एन्टिअक्सिडेन्टहरूले तेलको स्थिरता बढाउँछ। एकटा scientific.com का अनुसार तिलको तेलमा सेसामोल र सेसामिन जस्ता प्राकृतिक एन्टिअक्सिडेन्टहरू हुन्छन्, जसले कम आगोमा तेललाई रासायनिक रूपमा स्थिर राख्छ र हानिकारक यौगिकहरूको उत्पादन रोक्छ। यी तेलहरूको धुवाँ बिन्दु 177 डिग्री सेल्सियससम्म कम आगोमा तापमानभन्दा माथि हुन्छ, जसले तिनीहरूलाई हल्का फ्राइङ परिकारका लागि सुरक्षित बनाउँछ। साथै यी तेलहरूले खानामा विशिष्ट स्वाद थप्छन्, जसले परिकारको स्वाद र गुणस्तर बढाउँछ। नम्बर 3, मसलाका लागि। यसका लागि तोरीको तेल, बदामको तेल वा सूर्यमुखीको तेल प्रयोग गर्नुपर्छ, किनभने तिनीहरूको उच्च धुवाँ बिन्दु र रासायनिक स्थिरताले मसलालाई स्वादलाई राम्रोसँग बाहिर ल्याउँछ भने तोरीको तेलको धुवाँ बिन्दु लगभग 254 डिग्री सेल्सियस र पङ्जेन्ट भनिने फ्लेभरले मसलालाई तताउँदा विशेष सुगन्ध र स्वाद प्रदान गर्छ। त्यसैगरी नम्बर 4, बेकिङका लागि। नरिवलको तेल बेकिङका वस्तुहरूका लागि उत्तम मानिन्छ, तर याद राख्नुहोस्, खान मिल्ने नरिवलको तेल मात्र प्रयोग गर्नुपर्छ। त्यस्तै सूर्यमुखी तेल पनि एक विकल्प हो। नम्बर 5, सलाद ड्रेसिङका लागि। सलाद ड्रेसिङका लागि एक्स्ट्रा भर्जिन जैतुन, ओलिभको तेल र आलसको तेल उत्कृष्ट मानिन्छ, किनभने तिनीहरूको पोषण गुण र स्वादले ड्रेसिङलाई स्वस्थ र स्वादिष्ट बनाउँछ। एक्स्ट्रा भर्जिन जैतुनको तेलमा मोनो अनस्याचुरेटेड फ्याट्स लगभग 73% र पोलिफेनोल्स जस्ता एन्टिअक्सिडेन्टहरू हुन्छन्, जसले मुटु स्वास्थ्यलाई फाइदा पुर्याउँछ र यसको फलफुल स्वादले सलादको स्वाद बढाउँछ। त्यसैगरी कति तेल खानुपर्छ त? खानेकुरा बनाउन तेल छनौट गर्ने मात्र होइन, कति तेल खानुपर्छ भनेर पनि जान्न आवश्यक छ। तेल जस्तो सुकै भए पनि अत्याधिक सेवन गर्दा स्वास्थ्यका लागि हानिकारक हुन्छ। एक वयस्कले दैनिकमा बढीमा 3 चम्चा तेल सेवन गर्नुपर्छ। 3 चम्चाको अर्थ लगभग 20 मिलिलिटर तेल हो। यसको अर्थ एक महिनामा लगभग आधा लिटर वा 600 मिलिलिटर तेल हो। अर्थात् यदि युवा र वृद्ध गरी 4 सदस्यहरू छन् भने तेलको खपत 2 या अधिकतम 2.5 लिटर भन्दा बढी हुनुहुँदैन, जसमा मसला, अचार र डिप फ्राई समावेश हुन्छ। के तपाईलाई थाहा छ, हामीले सधैँ एउटा तेलको लामो समयसम्म खानु हुँदैन। स्वस्थ रहन कहिलेकाहीँ तेल परिवर्तन गरेर पनि खानुपर्छ। तेलसँगै घिउ पनि परिवर्तन गर्नु उपयुक्त हुन्छ। त्यस्तो किन त? प्रत्येक खाना पकाउने तेलमा आफ्नै गुण हुन्छ। तेलमा 3 प्रकारका बोसो पाइन्छन्, पोलिअनस्याचुरेटेड फ्याट, मोनो अनस्याचुरेटेड फ्याट र स्याचुरेटेड फ्याट। कुनै तेलमा यी तत्त्व बढी मात्रामा हुन्छ भने कुनै तेलमा कम मात्रामा हुन्छ। हाम्रो शरीरका लागि तीनवटै बोसोको निश्चित मात्रा आवश्यक हुन्छ। सीमाभन्दा धेरै कम पनि होइन अथवा बढी पनि होइन। त्यसैले पालै पालो तेल वा घिउ सेवन गर्नु राम्रो विकल्प हो। यसले हाम्रो शरीरले तीनवटा बोसो प्राप्त गरिरहन्छ। यसरी फरक गरेर खाँदा ओमेगा 3 र ओमेगा 6 पनि सन्तुलनमा रहन्छ, जसले मुटु स्वास्थ्यलाई फाइदा दिन्छ। त्यस्तै उच्च घनत्व कोलेस्ट्रोल सन्तुलन पार्छ र न्यून भएको कोलेस्ट्रोललाई बढ्न दिँदैन। यसले मुटु रोगबाट बचाउँछ। त्यसैले भान्सामा कम्तीमा 2 प्रकारको तेल राख्नुपर्छ, किनभने हरेक तेल हरेक परिकारको लागि सदुपयोग हुँदैन। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।